क्वेसन हेरौँ हाम्रो जुनेद सरको। Is it possible to have a database connection in a Supabase as well as in MongoDB at the same time? तपाईँले मिल्छ, दुईवटामा डेटाबेस कनेक्सन अभियसली हुनसक्छ, एउटा सिस्टमको दुईवटा डेटाबेस हुनसक्छ है त। उहाँको एकदम राम्रो क्वेसन छ है, एकदम मजाले सोचेर उहाँले क्वेसन गर्नुभयो। जस्तो उहाँको क्वेसन यदि अरूलाई क्लियर भएन भने यहाँनिर सुन्नु है त। जस्तो यो मेरो प्रोजेक्ट भयो, ब्याकइन्ड भयो होइन, मेरो ब्याकइन्ड के छ भन्दाखेरि अहिले सुपाबेसको पोस्टग्रेस एसक्युएलसँग चाहिँ कनेक्टेड छ। मानौँ मलाई के लाग्यो भन्दाखेरि मेरो ब्याकइन्ड चाहिँ अब अर्कोमा पनि कनेक्सन हुनुपर्छ जस्तो लाग्यो भने अभियसली मिल्छ है त। तपाईँको एउटा प्रोजेक्टको मल्टिपल डेटाबेसेस जहाँ पनि हुन सक्यो। मल्टिटेनेन्ट आर्किटेक्चरले पनि त्यही भन्छ है त। तपाईँको प्रोजेक्टको चाहिँ मल्टिपल डेटाबेसेस, मल्टिपल टेनेन्ट भन्नाले डेटाबेसेसहरू चाहिँ हुनसक्छ भन्छ, त्यो अभियसली मिल्छ है त। सो ठिक छ, हाम्रो यो कुराहरू थियो अलिकति क्वेसनहरू। अब हामी के गरौँ भन्दाखेरि हामी डाइरेक्ट क्लासमै जाउँ ल आजको। सो अस्ति हामीले कोर्स कन्फिगुरेसन चाहिँ हामीले सल्भ गरियो अस्ति। अब कोर्स कन्फिगुरेसन सल्भ गरेपछि हाम्रो ब्याकइन्डबाट डेटाहरू फ्रन्ट इन्डमा आइरहेछ है त। अब नेक्स्ट काम एज अ फ्रन्ट इन्ड डेभलपरको के हुन्छ भन्दाखेरि त्यो डेटा आएपछि त्यो डेटालाई कतैपट्टि उसले चाहिँ स्टोर गर्नु पर्यो, केही टाइमको लागि चाहिँ उसले स्टोर गर्नु पर्यो, अनि पछि त्यो स्टोर गरेको ठाउँबाट निकालेर उसले ब्राउजरमा चाहिँ देखाउनु पर्यो है त। सो भन्नाले के भन्न खोजेको भन्दा जस्तो यहाँ सुरुमा त प्रोजेक्ट हामी रन गरौँ, हाम्रो प्रोजेक्ट रन छ यहाँनिर, सायद ब्याकइन्ड पनि स्टार्टै छ होला। सो जस्तो यो हाम्रो होम पेज भयो है त। अब अस्तिको क्लासमा हामीले के गरेको छ भन्दाखेरि हामीलाई होम पेजमा हामीलाई डाइनामिक डेटा चाहियो यहाँनिर ब्याकइन्डको डेटाहरू। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर होम कम्पोनेन्ट लोड हुँदाखेरि चाहिँ यस्तो गरौँ, यसलाई त सरौँ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो होम कम्पोनेन्ट लोड हुँदाखेरि चाहिँ हामीले ब्याकइन्डबाट डेटाहरू ल्याउनु पर्यो। अनि त्यो लजिक चाहिँ हाम्रो यति हो है त। जस्तो हामीले के गरेको छ भन्दाखेरि जब हाम्रो होम पेज भन्ने कम्पोनेन्ट लोड हुन्छ, कम्पोनेन्ट लोड हुँदाखेरि हामीले फेचबुक्स भन्ने फङ्सन कल गरेको छ। यो फङ्सनले के गरिरहेछ भन्दाखेरि ब्याकइन्डबाट उसले केही डेटा ल्याएर चाहिँ यहाँनिर रेस्पोन्समा राखिरहेछ है त। अब एकचोटि के गरौँ भन्दाखेरि हामी चाहिँ यो रेस्पोन्स भन्नेमा के बसेको छ एकचोटि त्यो चाहिँ लग गरी हेरौँ है त। जस्तो यहाँनिर आएर चाहिँ म के गर्छु भन्दा console.log response गर्छु। हेरौँ हाम्रो ब्याकइन्डबाट केही डेटा आइरहेछ, त्यो डेटा चाहिँ के छ त त्यो हेर्न खोजेको है त हामीले चाहिँ। अनि तपाईँलाई एउटा टिप्स अस्ति पनि मैले भनेको छ, तपाईँले एउटा तरिका भनेको इन्सपेक्ट गर्ने, नेटवर्कमा गएर हेर्दा पनि भयो एउटा तरिका। अब अर्को तरिका भनेको भर्खर हामीले कन्सोल गरेको छौँ, तपाईँले कन्सोलमा गएर पनि हेर्दा चाहिँ हुन्छ है त। सो के गरौँ भन्दाखेरि हाम्रो होम पेज रिफ्रेस हान्नु पऱ्यो। जस्तो यहाँ हेर्नु है, तपाईँ नेटवर्कमा जानु, इन्सपेक्ट गरेर नेटवर्कमा गएर fetch/XHR भन्नेमा जानु। यो कम्पोनेन्ट हामी लोड गरौँ। यसरी लोड गर्दाखेरि उसले केही एपिआई यहाँनिर हिट हान्नु है त। अब यो कुरा अलिकति हामी सिकौँ ल, यहाँनिर यो के भइरहेछ। जस्तो तपाईँले यो कुनै खोल्नुभयो भने तपाईँको फर्स्टमा एउटा हेडर्स भन्ने छ यहाँ ट्याब, प्रिभ्यू छ, रेस्पोन्स छ, इनिसिएटर भन्ने छ, टाइमिङ भन्ने छ है त। यो के हो हामी बुझौँ है सुरुमा। सो हेडर्स भनेको तपाईँको यो ब्राउजरले अरू यो फ्रन्ट इन्डले चाहिँ कहाँनिर के कल गर्यो भन्ने कुरा यहाँ हेर्न मिल्यो। जस्तो मेरो चाहिँ यो ब्राउजरले होम पेजले चाहिँ एउटा यो एपिआई हिट हानेछ एज अ गेट मेथड, अनि हिट हानेपछि ब्याकइन्डबाट रेस्पोन्स के आएछ, 200 आएछ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा है। तपाईँलाई यो कुरा पढ्न आयो भने तपाईँलाई फ्रन्ट इन्डमा डिबगिङ गर्न एकदम सहज हुन्छ है त। As a front end developer तपाईँको डिबगिङको लाइफ चाहिँ एकदम इजियर हुन्छ। सो हेडर्समा के छ, एउटा जेनरल हेडर भन्ने छ, अर्को रेस्पोन्स हेडर, अर्को रिक्वेस्ट हेडर भन्ने छ। सुरुमा हामी हेडर हेरौँ ल। जेनरल हेडरमा के छ भन्दाखेरि रिक्वेस्ट युआरएल भनेको तपाईँको कहाँनिर रिक्वेस्ट गर्यो त, कुन इन्ड पोइन्टमा, कुन एपिआईमा, त्यो यहाँनिर आयो। रिक्वेस्ट मेथड भनेको कुन मेथडबाट गर्यो, गेट छ, पोस्ट, पुट, प्याच के छ त, त्यो यहाँ आयो। नेक्स्ट भनेको अब यो रिक्वेस्ट गरेपछि जुन यो रेस्पोन्स आउने स्ट्याटस कोड छ त्यो कति आयो त, 200 ओके। यो भन्नाले ओके छ भन्ने बुझ्ने यहाँनिर। सो यो हामीले जेनरली यहाँबाट चाहिने कुरा हामीलाई यो तिनवटा हो, अरू त्यत्रो चाहिएन है त। अब यहाँनिर के छ भन्दाखेरि त जेनरल भयो, दुइटालाई समेटेर यति कुरा निकालेको हो। अब इन्डिभिजुअल हेर्ने हो भने रेस्पोन्स हेडर भन्ने हुन्छ, अर्को रिक्वेस्ट हेडर भन्ने हुन्छ है त। तपाईँको हेडर मेनली दुई टाइपको हुन्छ, एउटा रिक्वेस्ट हेडर, एउटा रेस्पोन्स हेडर। रेस्पोन्स हेडर भनेको तपाईँको ब्याकइन्डले तपाईँलाई के के कुरा प्रोभाइड गर्यो, के के इन्फर्मेसन दियो, त्यो यहाँनिर रेस्पोन्स हेडर्समा आउँछ। अब रिक्वेस्ट हेडर भनेको फ्रन्ट इन्डले रिक्वेस्ट गर्दा के के इन्फर्मेसन ब्याकइन्डलाई प्रोभाइड गरेको थियो त्यो कुरा यहाँ आउँछ। रिक्वेस्ट भनेको रिक्वेस्ट गर्दा गएको, रेस्पोन्स भनेको अब रेस्पोन्स आउँदा आएको है त। अब यहाँनिर हामीले हेर्ने हो भने अब एउटा एलाउ ओरिजिन भन्ने छ, लाइक एस्ट्रिक भनेको छ जसले पनि रिक्वेस्ट गर्न पायो भन्ने कुरा छ। कन्टेन्ट लेन्थ भनेको छ, यो भनेको तपाईँको ब्याकइन्डबाट जुन रेस्पोन्स आएको छ त्यो रेस्पोन्स को उसले लेन्थ दिइरहेछ है त। जस्तो यो कुराको लेन्थ दिइरहेछ उसले। नेक्स्ट तपाईँको यहाँनिर यो एकदम इम्पोर्टेन्ट कुरा है, प्रायः धेरैजनाले यो कुरा देखिरहनु भएको हुन्छ बट बुझ्नु चाहिँ भएको हुन्न है त। त्यो भनेको चाहिँ कन्टेन्ट टाइप भन्ने हो। कसैलाई आइडिया छ कन्टेन्ट टाइप भनेको के हो? एकचोटि भनौँ ल मलाई च्याटमा। यो कुरा पछि पनि हाम्रो कोर्समा चाहिँ आउँछ होइन, बट यो निकै इम्पोर्टेन्ट हेडर हो। कन्टेन्ट टाइप भन्ने एउटा हेडर हुन्छ है त। यहाँ के लेखेको छ, एप्लिकेसन स्ल्यास जेसन भनेर लेखिरहेछ। कसैलाई आइडिया छ? ठिक छ, म भनिदिन्छु। तपाईँको कन्टेन्ट टाइप भन्ने एउटा हेडर हुन्छ है त। कन्टेन्ट टाइप हेडर भनेको बेसिकली के हो भन्दाखेरि लाइक यहाँ रेस्पोन्स हेडरमा छ तपाईँको बेसिकली जुन त्यो रेस्पोन्स ब्याकइन्डबाट आइरहेछ त्यो रेस्पोन्सको फर्मेट के हो त, त्यो चाहिँ यहाँनिर आउनु पऱ्यो है त। जस्तो हाम्रो ब्याकइन्डको रेस्पोन्स तपाईँको अस्ति हामीले पढेको छ, प्रायः अहिलेको केसमा चाहिँ हाम्रो ब्याकइन्डको रेस्पोन्सहरू चाहिँ प्रायः जम्मै तपाईँको के हुन्छ भन्दाखेरि जेसन फर्मेटमा आउँछ है त। पहिला पहिला भनेको एक्सएमएलमा थियो, पहिला टेक्स्टमा थियो। सो एप्लिकेसन स्ल्यास जेसन भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि हाम्रो जुन यो रेस्पोन्स आइरहेछ ब्याकइन्डबाट त्यो चाहिँ जेसन फर्मेटमा आइरहेछ भनेर बुझ्ने। अब कहीँ कहीँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि एप्लिकेसन स्ल्यास एक्सएमएल भन्ने देख्नुहुन्छ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई जुन रेस्पोन्स ब्याकइन्डले दियो त्यो रेस्पोन्सको फर्मेट चाहिँ एक्सएमएलमा रहेछ भन्ने बुझ्ने। र अहिलेको केसमा त्यो चाहिँ प्रायः त्यत्रो ट्रेन्ड छैन। पहिलाको प्रोजेक्टहरू हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ एक्सएमएल फर्मेट लाइक लाराभेल पिएचपीहरूमा देख्नुहुन्छ ओल्ड प्रोजेक्टमा। अहिलेको केसमा प्रायः तपाईँले चाहिँ एप्लिकेसन स्ल्यास जेसनै देख्नुहुन्छ। अनि कहीँ के पनि देख्नुहुन्छ भन्दाखेरि टेक्स्ट स्ल्यास एचटिएमएल भन्ने देख्नुहुन्छ एचटिएमएल पेजमा। त्यो भन्नाको पनि तपाईँको रेस्पोन्स चाहिँ यहाँनिर एचटिएमएलमा आइरहेछ, एचटिएमएल सिन्ट्याक्समा आइरहेछ भनेर बुझ्ने। तपाईँले कहीँ के देख्नुहुन्छ भन्दाखेरि content type image slash PNG, image slash SVG, image slash JPG भन्ने देख्नुहुन्छ। त्यो भनेको तपाईँको त्यहाँ चाहिँ इमेज आइरहेछ भन्ने बुझ्ने है त। सो बेसिकली कन्टेन्ट टाइप भनेको तपाईँको फर्मेट के हो त डेटाको, उसले त्यो कुरा भन्छ। सो यो भयो, अरू त्यत्रो इम्पोर्टेन्ट छैन होइन। एक्स पावर्ड बाई भनेको तपाईँको ब्याकइन्डको सर्भर के छ भन्ने कुरा यहाँनिर आउँछ। अहिले ब्याकइन्डको हाम्रो चाहिँ एक्सप्रेसबाट सर्भर क्रिएट भएको रहेछ भन्ने कुरा बुझ्दा भयो, एक्सप्रेस जेएस। त्यो कुरा त्यत्रो इम्पोर्टेन्ट भएन। लगभग यो कुराहरू हुन्छ है त। त्यत्रो यो as a developer point of view यो कुरा त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन। एउटा युजर एजेन्ट भन्ने कुरा छ, लाइक युजर एजेन्ट भनेको तपाईँको ब्राउजर कुन हो भन्ने कुरा डिटेक्ट गर्छ। जस्तो तपाईँले यहाँ मैले क्रोमै खोले पनि यो मोजिलै आउँछ है त। तपाईँलाई ओपेरै खोले पनि मोजिला नै आउँछ। त्यो मोजिला भनेको मोजिला फायरफक्स भन्ने होइन है त, मोजिला भनेको अर्को स्ट्यान्डर्ड हो। यहाँनिर तपाईँले क्रोमै खोले पनि यहाँ मोजिला नै आउँछ है। सो ठिक छ, यो कुरा हामीलाई त्यत्रो इम्पोर्टेन्ट भएन। यहाँबाट तपाईँलाई के चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि फर्स्ट भनेको रिक्वेस्ट युआरएल। तपाईँले कुनै पनि प्रोजेक्ट भिजिट गर्दा त्यो प्रोजेक्टले तपाईँको कुनै एपिआईलाई रिक्वेस्ट चाहिँ गर्छ। जस्तो मानौँ यिनीहरू गएर मैले ट्याब सेयर हानेँ भने जस्तो केही कुरा गरौँ, केही सेन्ड गरौँ है त यहाँनिर। जस्तो यहाँनिर केही डेटाहरू डिस्प्ले भयो नि त होइन ब्राउजरमा। यहाँ डेटा डिस्प्ले हुनुभन्दा अगाडि यो फ्रन्ट इन्डले चाहिँ ब्याक एन्ड हिट हान्छ है त। जस्तो मैले यहाँ रिफ्रेस हानेँ भने उसले ब्याक एन्ड हिट हान्यो यहाँनिर। हेडर्स हेर्नु तपाईँको एपिआइएस यो हो, एपिआई यहाँ छ। उसले गेट रिक्वेस्ट गर्यो, स्ट्याटस के पायो त 200 पायो है त। यो कुरा चाहिँ रेस्पोन्समा के आयो भन्ने कुरा यहाँनिर छ यसरी। सो बेसिकली तपाईँले कुनै पनि वेबसाइट जाँदाखेरि यसरी डिटेक्ट डिबग गर्न सकिन्छ है त। सो हेडर्स भनेको त्यो भयो। नेक्स्ट भनेको प्रिभ्यू भन्ने छ।
प्रिभ्यू बुझ्नुभन्दा फर्स्टमा चाहिँ हामी के बुझौँ भन्दाखेरि रेस्पोन्स भन्ने बुझौँ। रेस्पोन्स भनेको चाहिँ तपाईँले अब यो एपिआई हिट हान्नुभयो भने एज अ गेट मेथड त्यो एपिआईले तपाईँलाई रेस्पोन्स के के दियो त त्यो कुरा यहाँनिर आउँछ है। त्यसरी जेसन फर्मेटमा चाहिँ र फर्ममा तपाईँको चाहिँ रेस्पोन्स यसरी आउँछ। सो बेसिकली रेस्पोन्स क्लियर भयो होला है। अब प्रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जुन यो रेस्पोन्स आइरहेछ नि ब्याकइन्डबाट, यो रेस्पोन्सलाई चाहिँ एउटा स्ट्रक्चर वेमा चाहिँ प्रिभ्यूमा तपाईँले हेर्न मिल्छ क्या। जस्तो मैले यहाँनिर गएर हेरेँ भने यो र फर्मेट भयो, पुरै रमा हेर्नु पऱ्यो होइन। तपाईँले प्रिभ्यूमा गएर हेर्नुभयो भने तपाईँले एउटा स्ट्रक्चर वेमा देख्नुहुन्छ यसरी है। तपाईँलाई त्यो क्ल्यारिटी चाहियो भने तपाईँले प्रिभ्यूबाट हेर्दा भयो, नभए तपाईँलाई र चाहियो भने रेस्पोन्सबाट हेर्दा भयो। अब नेक्स्ट भनेको इनिसिएटर भन्ने छ। लाइक नामबाटै भनिरहेको छ, इनिसिएटर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जुन यो एपिआई कल भयो, यो कल गर्ने कोड चाहिँ कहाँ छ त तपाईँको यो फ्रन्ट एन्डमा, यो इनिसिएट गर्ने कोड, ट्रिगर गर्ने कोड चाहिँ कहाँ छ भन्ने कुरा तपाईँले इनिसिएटरबाट हेर्न मिल्यो। जस्तो मेरो जुन यो एपिआई हिट हान्ने कोड चाहिँ मेरो के रहेछ, होम पेज.jsx को लाइन नम्बर 8 मा रहेछ भन्ने कुरा यसरी तपाईँले यहाँनिर हेर्न मिल्यो है त। कहाँबाट तपाईँको इनिसिएसन भएको छ त एपिआई कल भन्ने कुरा यहाँ हेर्न मिल्यो। नेक्स्ट भनेको टाइमिङ भन्ने छ। टाइमिङ भनेको तपाईँलाई कति टाइम लाग्यो त यो रेस्पोन्स आइपुग्न, त्यो तपाईँले यहाँनिर हेर्न मिल्यो है त। जस्तो अस्ति नै हामीले यी पोस्टमेनमै गएर हेर्ने हो भने पनि जस्तो एक दुईवटा टेस्टिङ गरौँ ल यहाँनिर। जस्तो पोस्टमेनमै गएर हेर्ने हो भने पनि हामीले यहाँनिर तपाईँको अस्ति नै हामीले त्यो टाइमिङको बारेमा चाहिँ डिस्कसन गरेको थियो। जस्तो यहाँनिर यो यहाँ हेर्नु कतिहरू 713 मिली सेकेन्ड लाग्यो है त। यहाँनिर यति बाइट रहेछ कन्टेन्टको लेन्थ। मैले यो पोस्टमेनबाट रिक्वेस्ट गरेँ भने 579 आयो। एकचोटि टेस्ट गरौँ ल एक दुईवटा कुरा। प्रतिक्रिया 95 मिली सेकेन्ड 90को रेन्जमा आइरहेछ है त अहिले। ठिक छ, मैले यहाँबाट टेस्ट हान्छु ल। 95को रेन्जमा आइरहेछ, 98 टोटल लागेछ। ठिक छ। लाइक यो कुरा तपाईँको कति रेस्पोन्स आउन कति टाइम लाग्यो त ब्याकइन्डबाट भन्ने कुरा तपाईँले यहाँ डिबग गर्न मिल्यो। बट यो कुरा as a beginner point of भ्यूमा चाहिँ त्यत्रो क्रुसल छैन, इम्पोर्टेन्ट छैन। बट जब तपाईँले एकदम ठुलो ठुलो प्रोजेक्टहरू गर्नुहुन्छ नि, जुनमा एक्टिभ युजरहरू एकदम धेरै छ, तपाईँको युजर्सहरू धेरै आइरहेको हुन्छ, त्यो केसमा तपाईँको यसले म्याटर गर्छ है त। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने 98 मिली सेकेन्ड छ। यो भनेको एज अ ठुलो प्रोजेक्ट हेर्नुभयो भने यो निकै ठुलो हो क्या, यो टाइमिङ धेरै लागेको, धेरै लेट भएको हो है। अब फेरि मैले रिफ्रेस गरेँ भने कति लाग्यो यहाँ, फर्स्ट टाइम त 678 लाग्यो। एकचोटि फेरि हेरौँ। सो यो जस 90-100 रेन्जमा टाइमिङ आइरहेछ, त्यत्रो मिली सेकेन्ड लागिरहेछ है त। बट तपाईँले ठुलो प्रोजेक्ट गर्दाखेरि यो कुरा म्याटर गर्छ। अहिले हाम्रो प्रोजेक्ट एकदम सानो छ, स्पिड त्यत्रो म्याटर गर्दैन, हामी मात्र चलाउने यो प्रोजेक्ट। बट एक्टिभ युजर धेरै हुँदाखेरि यो म्याटर गर्छ। अनि त्यो केसमा चाहिँ तपाईँले के पनि डिसाइड गर्नुपर्छ भन्दाखेरि तपाईँको टेक्नोलोजीले एकदम यहाँनिर चाहिँ म्याटर गर्छ है त। जस्तो कतिले मलाई सोधिरहनु भएको छ नोड जेएस गर्ने के गर्ने, अरू फ्रेमवर्क गर्ने कि नोड जेएस गर्ने के के भन्ने क्वेसन आइरहेको हुन्छ है त। सो तपाईँले यहाँनिर के कुरा बुझ्नु पऱ्यो भन्दा तपाईँलाई यदि तपाईँको प्रोजेक्ट एकदम ध्यान दिएर सुन्नु ल, यो कुरा चाहिँ एकदम राम्रो कुरा हो। तपाईँको प्रोजेक्ट यदि त्यत्रो साह्रो एक्टिभ युजर छैन, त्यत्रो साह्रो ट्राफिक आउँदैन जस्तो लाग्छ भने नोड जेएस ओके छ है त, त्यत्रो केही प्रब्लम छैन। लाइक टाइमिङ तपाईँले पाउने भनेको यति नै पाउने हो लगभग है, लोकल्ली यति पाउनु भयो, पछि क्लाउडमा होस्ट गर्दा त अझ ढिलो हुन्छ है त यो। बट तपाईँलाई यो स्पिड अझै घटाउनु छ, मानौँ मलाई 20 मिली सेकेन्ड 30-40को रेन्जमा ल्याउनु छ जस्तो लाग्छ भने त्यहाँ तपाईँको टेक्नोलोजी एकदम म्याटर गर्छ है। अनि तपाईँको त्यस्तो केसमा चाहिँ नोड जेएस भन्दा प्रिफर गर्ने भनेको मैले पर्सनल्ली तपाईँलाई भन्नुपर्दा चाहिँ तपाईँले अरू युज गर्दा बेस्ट हुन्छ। लाइक अहिले मार्केटमा गोल्याङ छ हाइपमा होइन, गोल्याङ छ, रस छ, जाभाहरू छ। तपाईँले यदि स्पिड एकदम म्याटर गर्छ भने तपाईँले प्रोजेक्ट त्यसमा बनाउने। बट तपाईँको प्रोजेक्टमा त्यत्रो साह्रो ट्राफिकै छैन, त्यत्रो हुँदैन जस्तो लाग्छ भने चाहिँ तपाईँले के गर्ने त, यही जाभा स्क्रिप्टतिरै बनाउँदा भयो। तपाईँलाई एउटा म यहाँ हायरकी भनिदिइहाल्छु। जस्तो हायरकी चाहिँ के छ भन्दाखेरि स्पिडको केसमा चाहिँ तपाईँको सबभन्दा तलपट्टि चाहिँ यहाँनिर सबभन्दा स्पिड कम भएको के छ, जाभा स्क्रिप्ट छ, पाइथन छ। योभन्दा माथिको हायरकी अलिकति योभन्दा बेटर, अलिकति एक्जिक्युसन फास्ट हुने भनेको के छ यहाँ जाभा छ, सी सार्पहरू छ होइन, लाइक डट नेट, स्प्रिङ बुटहरू यसमा आउँछ। तपाईँलाई अझै स्पिड चाहियो भने चाहिँ अझै छिटो आउनु पऱ्यो भने यहाँ माथि हायरकी छ, त्यो भनेको चाहिँ रस्ट गोको छ है त। सीलाई पनि हाल्दा भयो, बट सीबाट वेब सर्भर क्रिएट गर्न निकै झ्याउ हुन्छ है त। रस्ट र गोबाट गोको फाइबर फ्रेमवर्कहरू युज गरेर गर्दा भयो। तपाईँलाई यसरी तपाईँले सोच्नु पऱ्यो, तपाईँलाई यदि स्पिड चाहिएको छ, प्रोजेक्ट खतरा छ, धेरै आउँछ जस्तो लाग्यो भने एक्टिभ युजर चाहिँ तपाईँ यता चुज हुनु पऱ्यो है, यता जानु पऱ्यो। बट लाइक त्यत्रो साह्रो आउँदैन लाग्यो भने यतैतिरको फ्रेमवर्कहरू उठाउँदा भयो, एभरेज इन्टरमिडिएट हो भने यता गर्दा भयो। अब अहिलेको तपाईँको वर्ल्डमा के भइरहेछ भन्दाखेरि जति पनि तपाईँको सफ्टवेयरहरू यसमा रिराइट लाइक रिटर्न थियो उनीहरू यसमा माइग्रेट हुँदैछ है, तपाईँलाई थाहा छ कि छैन? यसमा तपाईँको जति पनि सफ्टवेयरहरू अगाडि बनेको थियो त्यो बेला के थियो भन्दाखेरि यही होला सबसे फास्ट भन्ने थियो, बट योभन्दा पनि फास्ट निस्क्यो है त। मान्छेहरूले के गर्दैछ, अब यसमा बनेको सफ्टवेयरहरू फेरि रिराइट यसमा गर्दैछ। सो तपाईँलाई एकदम स्पिड चाहिन्छ भने यता जाने, तपाईँलाई त्यत्रो स्पिड म्याटर गर्दैन, इजी चाहियो भने यता जाने। अनि तपाईँलाई यदि हेर्नुभयो भने लर्निङ कर्भ तपाईँको स्पिड हेर्ने हो भने यसरी गयो होइन, तपाईँको लर्निङ कर्भ हेर्ने हो भने पनि यसरी नै जान्छ है त। तपाईँलाई यो सिक्न सहज छ, अलिकति गाह्रो छ, अलिकति अझै गाह्रो छ है त। सो यो तरिकाबाट जानु पऱ्यो। तपाईँलाई यो आयो भन्दा त्यस्तो गाह्रो हुन्न यसमा जम्प गर्न, यो नआइकन डाइरेक्ट यसमा जानुभयो, यसमा जानुभयो भने चाहिँ गाह्रो हुन्छ है त। सो यो कुरा थियो स्पिडको बारेमा, ठिक छ। हामी टपिकमै आम ब्याक। सो बेसिकली के गर्ने त तपाईँले अब एउटा तरिका भनेको इन्सपेक्ट गरेर नेटवर्कमा गएर तपाईँले फेच स्ल्यास एक्सएचआरमा यहाँ तपाईँको अरू पनि छ है त अप्सन चाहिँ, जस्तो अलमा जानुभयो भने चाहिँ धेरै कुरा आउँछ होइन, तपाईँलाई यो जम्मै कुरा चाहिँदैन पनि। डक्समा जानुभयो भने डकुमेन्टेसन फाइल के के छ त्यो यहाँ आउँछ, सिएसएसको यहाँ आउँछ, जिएस फन्ट इमेज, यसरी तपाईँले फिल्टर आउट गर्न मिल्छ है त। अब अहिलेको लागि हाम्रो एपिआई डिबगिङको लागि चाहिँ यहीँनिर गएर फेच स्ल्यास एक्सएचआरमा गएर गर्ने। सो एउटा तरिका यो भयो। तपाईँको रेस्पोन्समा के आइरहेको रहेछ, एउटा यस्तो कुरा आइरहेको रहेछ। अब अघि हामीले के गरेको थियौँ भन्दाखेरि यहाँनिर अघि हामीले रेस्पोन्स भन्ने पनि लक गरेको छ। अब यो कन्सोल तपाईँको यहाँनिर आइरहेको छ है त। यहाँनिर हेर्नु, तपाईँको एकदम ध्यान दिएर हेर्नु ल, यो तपाईँको जुन रेस्पोन्स भन्ने तपाईँलाई जुन ब्याकइन्डबाट आएको डेटालाई तपाईँले जुन होल्ड गर्नुभएको छ यहाँनिर, यो रेस्पोन्समा के हुन्छ यहाँनिर हेरौँ है त। अब तपाईँको पिएचपी पनि यही यसमै आउने हो है, यसमै आउँछ, यो सबसे लास्टको यो क्याटेगोरीमा आउँछ। सो यहाँनिर हेरौँ हामी, तपाईँको त्यो रेस्पोन्स भनेको एउटा अब्जेक्ट हो है त। यहाँ हेर्नु, तपाईँलाई अब्जेक्ट थाहा होला, अब्जेक्ट भनेको के हो। तपाईँको अब्जेक्ट छ रेस्पोन्स भनेको, त्यो अब्जेक्टभित्र डिफ्रेन्ट कीहरू जस्तो एउटा कन्फिग भन्ने की छ, data, headers, request, status, status text भन्ने धेरै की छ है त। तपाईँलाई ब्याकइन्डबाट के डेटा आयो भनेर हेर्नु पऱ्यो भने तपाईँको त्यहाँ भएको मध्ये डेटा भन्ने कीमा चाहिँ तपाईँको त्यो डेटाहरू आउँछ ब्याकइन्डबाट आएको यसरी है। एकदम ध्यान दिएर सुन्नु ल, तपाईँको रेस्पोन्स भन्नेमा एउटा अब्जेक्ट छ, यो रेस्पोन्स भनेको के रहेछ, एउटा अब्जेक्ट रहेछ जुनभित्र चाहिँ यस्तो कीहरू छ, 4-5 वटा 6 वटा जति की छ। तपाईँलाई चाहिँ ब्याकइन्डबाट के डेटा आइरहेछ त्यो एपिआई कल गरेर तपाईँलाई त्यो डेटा यहाँ चाहियो भने, त्यो रेस्पोन्स यहाँ चाहियो भने डेटा भन्नेमा छ, रेस्पोन्स भन्ने भित्र पनि डेटा भन्ने कीमा चाहिँ तपाईँको यो कुराहरू छ, यी म्यासेज अनि डेटा फेच सक्सेसफुल्लीवाला यो आइरहेछ। तपाईँलाई यदि स्ट्याटस चाहियो भने स्ट्याटस भन्ने कीमा छ, तपाईँलाई हेडर्स चाहियो भने हेडर्स भन्नेमा छ। बट हामीलाई यहाँ मध्ये धेरै चाहिने भनेको डेटा मात्र हो। सो तपाईँलाई यो डेटा चाहियो भने तपाईँले यहाँनिर गएर रेस्पोन्स र डेटा हान्दा यो डेटा मात्र आउँछ, तपाईँलाई अरू कुरा चाहिँदैन है त त्यति साह्रो। तपाईँलाई के चाहियो, डेटा मात्र चाहियो। यहाँ जस्तो मैले यहाँनिर गएर रेस्पोन्स डट डेटा तपाईँको सजेसन आउँछ, डट डेटा भन्ने के छ, डेटामा गऱ्यो भने यसरी। अब तपाईँको चाहिँ अब यहाँ के भयो भन्दाखेरि फेरि मैले रिफ्रेस गरौँ, ए तपाईँको डेटा मात्र आयो क्या, अरू जम्मै कुरा फिल्टर आउट भयो, त्यहाँभित्रको डेटाको भ्यालु मात्र आयो, म्यासेज भन्ने आइरहेछ, एड लाइक डेटाज भन्ने आइरहेछ।
अब तपाईँलाई यो कहाँबाट आयो भन्ने लाग्यो भने यहाँ हेर्नु, तपाईँलाई यदि याद छ भने अस्ति नै हामीले ब्याकइन्डमा के गरेको छ भन्दाखेरि यहाँनिर कोही मान्छेले त्यो फेसबुक्सवाला फङ्सन ट्रिगर गर्दा यसरी रेस्पोन्स.जेसनमा एउटा अब्जेक्ट पठाएको थियो नि त हामीले। यहाँ अब्जेक्टमा के थियो भन्दाखेरि म्यासेज भन्ने किज थियो जसमा यो थियो, डेटाज भन्ने कीमा के थियो भ्यालु हाम्रो बुक्सहरू थियो। सो तपाईँको यो जुन अब्जेक्ट छ नि यो यहाँनिर जेसनमा पास भएर तपाईँको यहाँनिर रेस्पोन्स.डेटा लेख्नुभयो भने ठ्याक्कै तपाईँको यही आउँछ क्या। यहाँ जे छ तपाईँको त्यो कुरा लिनु पऱ्यो भने तपाईँले रेस्पोन्स.डेटा चाहिँ लेख्नै पऱ्यो जहिले पनि। जस्तो टेस्टिङको लागि मैले यहाँनिर गएर के गरेँ भन्दाखेरि म्यासेज होइन, म्यासेज भने यसरी होइन। अब यहाँनिर गएर मैले हेरेँ भने रिफ्रेस गरौँ, तपाईँको त्यही आयो क्या त्यही अब्जेक्ट यसरी। धेरै बिगिनर स्टुडेन्टलाई चाहिँ यहाँनिर क्वेसन हुन्छ, सर यो कहाँबाट आइरहेछ भन्ने लाग्छ है त। सो यो कहाँबाट आएको भन्दाखेरि यो अब्जेक्ट भनेको तपाईँलाई ब्याकइन्डले दिएको यो अब्जेक्ट हो है त, यो यति हो। सो त्यही भएर तपाईँको यहाँनिर जे नाम छ उतापट्टि त्यही नाममा गइरहेको हुन्छ। सो यो भयो। अब मानौँ मलाई यहाँबाट पनि के चाहियो भन्दाखेरि यो अब्जेक्ट छ, अब्जेक्टभित्र दुईवटा की छ, एउटा म्यासेज भन्ने की छ, अर्को डेटाज भन्ने की छ। मलाई यो डेटा चाहियो, के गर्नु पर्यो? यो अब्जेक्टको नाम के हो? रेस्पोन्स.डेटा हो। यो रेस्पोन्स.डेटाबाट मलाई यो डेटाज भन्ने चाहियो जुनमा एरे बसिरहेछ चारवटा। मलाई यो चाहियो भने के गर्नु पर्यो त? तपाईँले त्यो अब्जेक्टलाई एसेस गर्ने पढ्नु भएको छ भने रेस्पोन्स.डेटा.डेटाज गर्नु पर्यो। अब यति गरेर मैले यहाँनिर गएर हेरेँ भने मलाई के भयो, त्यो कुरा एसेस भयो यसरी होइन। सो तपाईँलाई धेरैलाई क्वेसन यहाँ हुन्छ यो रेस्पोन्स.डेटा के हो भनेर। तपाईँले जहिले पनि ब्याकइन्डको डेटा तपाईँले फ्रन्ट इन्डमा एसेस गर्नुपर्दा तपाईँले रेस्पोन्स.डेटा चाहिँ लेख्नै पर्छ क्या। यो चाहिँ तपाईँले कम्पलसरी हान्नै पर्छ है त। जहिले पनि तपाईँको चाहिँ यसमै आउँछ, रेस्पोन्स डट डेटामै आउँछ एक नाममा। तपाईँको यहाँ जे पाइँदै लेख्न मिल्दैन है त, तपाईँको डेटामै आउने हो यहाँनिर। त्यहाँदेखि पछि भनेको चाहिँ डट हानेर तपाईँलाई के एसेस गर्न मन छ त्यो गर्ने हो। जस्तो अब यो पनि कन्फ्युजन भयो भने तपाईँले यहाँनिर पनि हेर्दा चाहिँ भयो। तपाईँको यहाँबाट यो अब्जेक्ट हो, यो अब्जेक्टमा के नाममा डेटाहरू गएको छ, बुक्सहरू ब्याकइन्डबाट डेटाज भन्नेमा गइरहेछ नि त। तपाईँले उतापट्टि लिने भनेको त्यो डेटा लिनु पनि त्यही नाम लेख्ने हो क्या, डेटाज लेख्ने। तपाईँको मानौँ यहाँनिर चाहिँ माथिको डेटाजहरू चाहिँ हेलो is to datas भन्नेमा गएको थियो भने तपाईँले यतापट्टि के लेख्नु पर्थ्यो त? रेस्पोन्स र डेटा त जहिले लेख्नै पऱ्यो, डट के गर्नु पऱ्यो, हेलो पनि लेख्नु पऱ्यो यसरी। सो तपाईँको यहाँनिर जे नाम छ तपाईँले एउटा तरिकाबाट सोच्ने हो भने त्यही नाम तपाईँले यहाँनिर लेख्नुपर्छ है त। सो यो कुरा चाहिँ तपाईँलाई ब्याकइन्डबाट आएको डेटालाई चाहिँ एसेस गर्नु पऱ्यो भने यसरी रेस्पोन्स.डेटा डट तपाईँको ब्याकइन्डबाट के नाममा आएको छ त्यो नाम लेख्ने। अब तपाईँलाई यो पनि कन्फ्युजन भयो भने यसरी पनि हेर्दा भयो। अहिलेको तरिका नेटवर्कमा जाने होइन, नेटवर्कमा गएर एपिआई कलमा गएर रेस्पोन्स हेर्ने, अब प्रिभ्यू हेर्दा नि भयो, जे हेर्दा नि भयो। जस्तो रेस्पोन्स हेऱ्यो भने यो अब्जेक्ट आइरहेछ। अब यहाँनिर हेरौँ, मलाई यो अब्जेक्ट भनेको रेस्पोन्स डट डेटा भयो, मलाई यहाँबाट डेटाज भन्ने यो चाहियो भने response.data.datas गर्नु पऱ्यो है। सो यति गरेपछि मलाई यो एरे चाहिँ एसेसिबल हुन्छ अब। सो जुन मेरो यहाँनिर यसरी भइरहेछ। अब नेक्स्ट के गर्ने त? अब पछि हामी स्ट्याटसमा पनि आउँछौँ होइन, अहिले त्यत्रो कम्प्लेक्स नपारौँ। अब मसँग यसरी डेटा आउँदो रहेछ भन्ने मैले बुझेँ, रेस्पोन्स.डेटा डट ब्याकइन्डले के नाममा पठाएको छ त्यो लेख्ने यहाँनिर। अब नेक्स्ट भनेको लग गर्न मात्र भएन ल, हामीले के गर्नु पऱ्यो भन्दाखेरि कतैपट्टि लगेर सेट पनि गर्नु पऱ्यो। अनि अस्ति नै हामीले पढेको छ, तपाईँलाई कुनै पनि डेटाहरू चाहिँ रियाक्टमा सेट गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो भने हामीसँग चाहिँ युज स्टेट भन्ने हुक छ। हामीले के गर्छौँ, युज स्टेट हुकमा चाहिँ डेटाहरू स्टोर गर्छौँ भनेर हामीले अस्ति पढेको छ है त। सो माथि आएर के गरौँ भन्दाखेरि डेटा स्टोरेजको लागि चाहिँ एउटा हुक हामी बनाऊँ। यसरी हुक भने चाहिँ एउटा स्टोर बनाऊँ है त। जस्तो मैले कन्स्ट जे नाम लेख्दा पनि भयो, जस्तो मैले बुक्स भने कमा यहाँ जे नाम छ त्यसको पछि यहाँ पछाडि लेख्दा के गर्ने, सेट लेख्ने अनि यो नाम लेख्ने, बुक्स लेख्ने यसरी। अरू जे लेख्दा पनि भयो त हुन चाहिँ। मैले युज स्टेट भने इनिसियली के छ भन्नु यहाँनिर भन्दाखेरि यत्तिकै अहिले छोडिरहेको, यसमा म एकछिनमा आउँछु ल। जस मैले के गरेँ भन्दा एउटा बुक्स नामको स्टोर बनाएँ, जुन इनिसियली के छ भन्दाखेरि इम्टी छ एरे मानौँ। अब यहाँ एउटा क्वेसन आउला है त। अब के क्वेसन आउला भन्दाखेरि मैले यो इम्टी एरे किन दिएँ त भन्ने आउला। मैले यहाँनिर यो पनि त लेख्न हुन्थ्यो, यही पनि दिन हुन्थ्यो, किन इम्टी एरे दिएँ भन्ने लाग्यो भने तपाईँको एउटा गुड प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि नि, यहाँनिर तपाईँको यो ब्याकइन्ड तपाईँले यहाँ जस्तो डेटा स्टोर गर्न आँट्नु भएको छ नि, त्यो डेटा के फर्मेटमा छ त, तपाईँले त्यही टाइपको चाहिँ यहाँनिर राख्ने हो क्या। जस्तो यहाँनिर अब मैले स्टोर गर्न आँटेको डेटा भनेको यो हो, ब्याकइन्डबाट आएको डेटालाई म यहाँनिर स्टोर गर्छु एकछिनमा। सो भनेपछि मेरो ब्याकइन्डबाट आएको डेटाको यसको फर्मेट के छ भन्दाखेरि यहाँनिर गएर हेर्ने हो भने एउटा एरे छ है त। यो response dot data dot datas भनेको चाहिँ के हो, एउटा एरे हो। सो एरे हो भनेपछि म इनिसियली के गर्छु भन्दाखेरि यहाँ चाहिँ इम्टी एरे छ भनेर भन्छु। तपाईँको मानौँ यदि ब्याकइन्डबाट चाहिँ अब्जेक्टमा आएको थियो, यहाँनिर अब्जेक्टमा आएको थियो भने तपाईँको गुड प्र्याक्टिस के हो भन्दा यसरी इम्टी अब्जेक्ट चाहिँ बनाइदिने क्या। अहिले एरेमा आएको छ भनेपछि अहिले म के गर्छु, इम्टी एरे यसरी बनाइदिन्छु। तपाईँको यदि स्ट्रिङमा आएको थियो भने यसरी इम्टी स्ट्रिङ बनाइदिने। सो यो चाहिँ तपाईँको एउटा गुड प्र्याक्टिस हो है त। तपाईँको ब्याकइन्डबाट आएको डेटाको फर्मेट के छ त्यही फर्मेट चाहिँ तपाईँले इम्टी एरेमा यहाँनिर राख्ने, सरी युज स्टेटमा राख्ने इनिसियल भ्यालुमा। सब यति भयो। अब मलाई कसैले भनौँ ल, कसले सक्नुहुन्छ। अब मलाई के गर्नु छ भन्दाखेरि यो भाँडा मेरो खाली छ अहिले, बुक्स भन्ने केही छैन, यहाँ इम्टी एरे छ। अब मलाई यो भाँडा बुक्स भन्ने भाँडामा चाहिँ यो डेटालाई स्टोर गर्नुपर्ने छ, ब्याकइन्डबाट आएको डेटालाई। भनेपछि के गर्नु पर्यो यहाँ स्टोर गर्न? सो ठिक छ, हाम्रो एन्सर आइसक्यो। सेट बुक्सभित्र हाल्नु पऱ्यो भन्नुभएको छ, त्यही हो है त। जस्तो तपाईँलाई चाहिने डेटा यहाँनिर आइरहेछ रेस्पोन्स डट डेटा डट डेटाजमा, मलाई यो कुरालाई यहाँ यो भाँडामा हाल्नुपर्ने छ भने हाल्नलाई हामीले यो युज गर्छौँ है त, यो फङ्सन। सो के गर्नु पऱ्यो यहाँनिर गएर यो जम्मै कट हानिदिउँ, सेट बुक्स। अब यति गऱ्यो भने भयो नि त होइन। यो कुरा अस्ति नै हामीले पढेको छ। के पढेको छ भन्दाखेरि तपाईँले युज स्टेट हुकको डेटालाई यदि अपडेट गर्नु पऱ्यो भन्नाले हाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने हामी यो फङ्सन युज गर्छौँ भनेर पढेको छ है त। सो अहिलेको केसमा मलाई यहाँ हाल्नु पऱ्यो भने यो गरेँ मैले सेट बुक्स के हाल्ने भन्ने कुरा चाहिँ यहाँ आइरहेछ। अब यति गरेपछि के हुन्छ, एकदम ध्यान दिएर सुन्नु। कोही मान्छेले यो पेजमा भिजिट गर्यो भने यो फङ्सन ट्रिगर हुन्छ, लाइक त्यो कोड यहाँ छ। यो फङ्सनले के गर्यो भन्दाखेरि ब्याकइन्डबाट डेटाहरू ल्यायो अनि त्यहाँ आएको डेटालाई चाहिँ हामीले माथि के गर्यौँ, यो भाँडामा राखिदियौँ। सो भन्नाले अब हाम्रो डेटाहरू यहाँनिर बसिरहेछ यो बुक्स भन्नेमा। सो तपाईँको फ्रन्ट एन्डमा लजिक के हुन्छ भन्दाखेरि ब्याकइन्डबाट केही डेटा फ्रन्ट एन्डले माग्छ अनि फ्रन्ट एन्डले के गर्छ भन्दाखेरि त्यो डेटालाई उसले कतैपट्टि स्टोर गर्छ। अनि यहाँनिर एउटा कुरा टु बी नोटेड चाहिँ के छ भन्दाखेरि उसले स्टोर गर्नको लागि जहिले पनि युज स्टेटै युज गर्छ भन्ने छैन। तपाईँको रियाक्टले डेटा स्टोरेज यसमै मात्र गर्छ भन्ने छैन है त। अहिलेसम्म चाहिँ हामीले यो मात्र पढेको छौँ, त्यही भएर यसमा मात्र छ भन्ने छ। बट तपाईँले फ्युचरमा के देख्नुहुन्छ भन्दाखेरि यही कोर्समा चाहिँ जुन हाम्रो ब्याकइन्डबाट आएको डेटा छ यो डेटा हामीले चाहिँ युज स्टेटमा स्टोर नगरेर हामी रिडक्स भन्ने कुरामा चाहिँ स्टोर गर्छौँ है त। सो तपाईँको यो युज स्टेटले इन्टरनली मात्र स्टोर गर्न मिल्यो यहाँ। अब यहाँको डेटा तपाईँलाई बुक्स भन्ने अर्को फाइलमा चाहियो भने यहाँ ल्याउन मिल्दैन, युज स्टेटले तपाईँलाई सेयरिङ गर्न दिँदैन, इन्टरनली मात्र हुन्छ। त्यही भएर पछि हामी प्रोजेक्ट टूमा के गर्छौँ भन्दाखेरि यो डेटाहरूलाई चाहिँ हामी अब यसमा स्टोर गर्दैनौँ, किन भन्दाखेरि हामीलाई त्यो डेटा अब अर्को फाइलमा पनि चाहिन सक्छ नि त होइन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एउटा सेन्ट्रल स्टोर रिडक्स भन्ने छ स्टेट म्यानेजमेन्ट लाइब्रेरी, त्यो युज गरेर चाहिँ हामी गर्छौँ है त। सो यो कुरा भयो। सो बेसिकली यहाँनिर हाम्रो डेटा यहाँनिर आएर बसिरहेछ। अब एकचोटि मैले बुक्स भन्ने हेर्न खोजेँ भने तपाईँले यहाँनिर लक गर्नुभयो भने त केही आउँदैन होइन। जस्तो यहाँ तलपट्टि आएर हामी लक गरौँ ल, बुक्स भन्नेमा के छ हेरौँ। मेरो यो बुक्स भन्नेमा चाहिँ इनिसियली भाडा इम्टी थियो। मैले के गरेँ त पेजमा लोड भएपछि, पेज लोड भएपछि भाडा मैले भरिदिएँ यहाँनिर। अब एकचोटि हामी हेरौँ, this is books भनेर यहाँ इम्टी आइरहेछ। एकचोटि हेरौँ। अब चाहिँ इनिसियली तपाईँको यो टाइम लिन्छ होइन, सुरुमा इम्टी आइरहेछ, यो पछि तपाईँको भरिरहेछ है। तपाईँको ब्याकइन्डबाट जुन रेस्पोन्स आइरहेछ यो रेस्पोन्सलाई चाहिँ हामीले सक्सेसफुल्ली के गर्न सक्यौँ भन्दाखेरि हामीले हाम्रो बुक्स भन्ने स्टेटमा स्टोरमा चाहिँ राख्न सक्यौँ यहाँनिर। सो अब मेरो के के बुक्सहरू थियो, जम्मै बुक्सहरू चाहिँ मेरो यहाँ गएर बसिरहेछ। सो फ्रन्ट एन्ड डेभलपरले के गर्यो, ब्याकइन्डबाट आएको डेटालाई स्टोर पनि गर्यो।
अब नेक्स्ट के गर्ने भन्दाखेरि अब यो डेटालाई चाहिँ फ्रन्ट इन्ड डेभलपरले के गर्नु पर्यो त, ब्राउजरमा देखाउनु पर्यो। यहाँ स्टोर गरेर मात्र हुँदैन नि त। अब यो डेटालाई त उसले यहाँनिर रेन्डर पनि गराउनु पर्यो, देखाउनु पनि पर्यो। जस्तो भन्नाले मेरो सी प्रोग्रामिङ भन्ने बुक नेम छ, त्यो कुरा यहाँ देखिनु पर्यो, सी प्रोग्रामिङ भनेर आउनु पर्यो है त। सो तपाईँको एप्रोच के हुन्छ यहाँ हेरौँ। अब फ्रन्ट इन्ड डेभलपरले फर्स्ट भनेको के गर्दो रहेछ, युआई बनायो। नेक्स्ट के गर्यो त, एपिआईबाट डेटा लिएर कतै स्टोर गर्यो। अनि कतै भन्नाले यहाँनिर तपाईँको internal state like use state हुकबाट बनेको अनस्टोर गर्न मिल्यो, अरू तपाईँको यहाँ युज कन्टेक्समा नि गर्न मिल्यो, अरू रिडक्समा नि गर्न मिल्यो है त। अब अहिलेको लागि चाहिँ हामीले यो मात्र हेरिरहेछौँ, पछि हामी यो कुराहरू हेर्छौँ है त। नेक्स्ट अब के हुन्छ भन्दाखेरि डेटा स्टोर भयो। नेक्स्ट भनेको अब त्यो डेटालाई ब्राउजरमा रेन्डर अर देखाउनु पर्यो है त। सो ब्याकएन्डबाट आएको डेटा हाम्रो यहाँनिर बसिरहेछ। अब हामीले यहाँ सेट गरिरहेछौँ। अब हामीले के गर्नु पर्यो, यहाँबाट त्यो डेटाहरूलाई निकालेर चाहिँ हाम्रो ब्राउजरमा देखाउनु पर्यो। अनि अस्ति नै मैले भनेको छ, तपाईँलाई यदि ब्राउजरमा केही कुरा रेन्डर गर्नु पर्यो, देखाउनु पर्यो भने त्यो कोड तपाईँको रिटर्नभित्र हुन्छ भनेर भनेको छ मैले। सो तपाईँले के गर्नु पर्यो, अब यहाँबाट डेटा निकालेर यो रिटर्नभित्र पास गर्नु पर्यो। यहाँ अहिलेको लागि के गरौँ, जस्तो धेरै नसोचौँ हामी, एउटा मात्र कार्ड यहाँ देखाऊँ है। यो कार्डलाई हामी डाइनामिक बनाऊँ ल। हाम्रो डेटा त बुक्स भन्नेमा बसिरहेछ, त्यो बुक्सबाट निकालेर हामीले यहाँ देखाउनु पर्यो। अब सो यहाँनिर के गरौँ भन्दा यो पनि अहिले कट गरौँ। हाम्रो बुक्स भन्नेमा के छ, चारवटा बुक हाम्रो आएर बसिरहेछ है त। बुक्स भन्नेमा चारवटा बुक छ हाम्रो। हामीले के गर्नु पर्यो, त्यो चारवटा बुकलाई चाहिँ यहाँनिर देखाउनु पर्यो। बट अहिले मेरो के भइरहेछ, एउटा मात्र कार्ड देखिरहेछ है त। अब मैले यहाँनिर चारवटा देखाउनु पर्यो भने एउटा तरिका भनेको यसरी चारचोटि गरेँ भने चारवटा आयो। अब बट यो भनेको स्ट्याटिक एप्रोच भयो है त। हामी के गर्छौँ भन्दाखेरि यहाँनिर लुप गर्छौँ हामी। मेरो बुक्स कतिवटा छ त्यतिचोटि चाहिँ यो देखिनु पर्यो कार्ड भनेर हामी लजिक लाउँछौँ यहाँनिर। अनि त्यो लजिकलाई हामीले लुपिङ भन्छ है त प्रोग्रामिङमा। लुप गर्न पनि तपाईँसँग डिफ्रेन्ट वेहरू छ। तपाईँले for loop, while loop, map, तपाईँको यतापट्टि फर इच, धेरै कुरा छ है त। बट तपाईँको ब्राउजरमा देखाउने क्यापेसिटी चाहिँ तपाईँको म्यापले राख्छ। हामी के गर्छौँ रियाक्टमा प्रायः भन्दाखेरि म्याप युज गर्छौँ है। म्यापले रिटर्न गर्छ भ्यालुहरू, अरूले गर्दैन है त, अरू लुपहरूले। जस्तो यहाँनिर मलाई लुपिङ गर्नु पऱ्यो यसलाई भने यहाँनिर हेरौँ, मलाई जाभा स्क्रिप्ट कोड यहाँ हाल्नु पऱ्यो भने अस्ति नै हामीले पढेको छ, कर्ली ब्राकेट हाल्नु पऱ्यो। तपाईँलाई केही जाभा स्क्रिप्ट कोड अरू केही यहाँ एक्जिक्युसन गर्नुपर्ने छ भने तपाईँले कर्ली ब्राकेटभित्र लेख्नु पऱ्यो है त। अब मलाई के गर्नु छ भन्दाखेरि मलाई यहाँनिर बुक्स भन्नेमा जे जति बुक्स आएर बसेको छ जम्मैलाई लुप गरेर ब्राउजरमा देखाउनु पर्ने छ। सो भनेपछि मैले बुक्सलाई लुप गर्नु पऱ्यो है त। अब मेरो के नाममा बसिरहेछ, बुक्स भन्नेमा बसिरहेछ। यहाँ आएर म के गर्छु भन्दाखेरि बुक्स डट म्याप भने मैले यसरी, सायद तपाईँहरूलाई यो आइडिया होला, लाइक तपाईँले रेगुलर फङ्सन, एरो फङ्सन जे लेख्दा पनि हुन्छ। यहाँ तपाईँहरूले यो बुझ्नुहुन्छ कि हुन्न, तपाईँहरूलाई यदि जाभा स्क्रिप्ट आउँछ भने यो बुझ्नुहुन्छ होला है त। सो बेसिकली के गरेको भन्दाखेरि हामीले लुपिङ गरेको बुक्स भन्ने, लाइक तपाईँलाई यदि यो बुझ्नु भएन भने यसरी पनि हेर्दा भयो। तपाईँले प्रायः यदि यो पढ्नु भएको छ कि छैन फर लुपहरू, for var I is equal to 0। So यही तरिका हाम्रो जुन छ यसलाई हामीले यसरी म्यापबाट पनि गर्न मिल्छ। म्यापलाई टेक्निकली चाहिँ हायर अर्डर फङ्सन भन्छ, एचव्याप भन्छ। सो यसरी चाहिँ हामी गर्छौँ है त। जस्तो मलाई यो एरेलाई लुप गर्नुपर्ने छ, यो स्टेटलाई लुप गर्नुपर्ने छ भने स्टेटको नाम के छ, बुक्स छ, बुक्स डट म्याप। अनि जहिले पनि म्यापलाई तपाईँले एउटा आर्गुमेन्ट दिनुभयो, त्यो दिएको आर्गुमेन्टलाई हामीले कलब्याक फङ्सन भनिन्छ। जस्तो एउटा फङ्सन दिनुभयो, यसरी फङ्सन लेखेँ मैले, तपाईँले यो तरिकाबाट दिँदा पनि भयो, नभए यो अर्को तरिकाबाट दिँदा पनि भयो है त, एरो टाइपले पनि दिँदा भयो। बट कुरा टु बी नोटेड चाहिँ के छ भन्दाखेरि तपाईँको यो फङ्सनमा चाहिँ यो एरेको इच आइटम चाहिँ यसरी आइरहेको हुन्छ है त। सो यो कुरा म तपाईँलाई एकछिनमा बुझाउँछु होइन। सुरुमा यहाँ हेरौँ, तपाईँले म्यापबाट रिटर्न गर्न मिल्छ। म रिटर्नमा के गर्छु भन्दाखेरि यो कार्डलाई चाहिँ म अहिलेको लागि मानौँ रिटर्न गर्छु यसरी। अब यति गरेँ भने यहाँनिर गएर हेरौँ, एउटा इरर त वार्निङ अभियसली आउँछ होइन। अहिले हामी वार्निङलाई इग्नोर गरौँ। लाइक यो जस्तो यहाँनिर हेर्नु, मेरो के भयो भन्दाखेरि मेरो चारचोटि चाहिँ डिब्बा आयो क्या यसरी। यहाँ मैले के गरेँ, यो कोड हानेपछि अघिसम्म मेरो एउटा मात्र डिब्बा थियो, एउटा मात्र कार्ड थियो। अब यो कोड हानेपछि मेरो के भयो भन्दाखेरि चारवटा डिब्बा यसरी आयो। किन चारवटा डिब्बा आयो भन्दाखेरि मेरो बुक्स भन्नेमा कतिवटा बसेको छ भन्दाखेरि आइटमहरू चारवटा छ है त। त्यही भएर यहाँ चारवटा। यदि मेरो बुक्स भन्ने पाँचवटा थियो भने यो पाँचचोटि घुम्थ्यो है त, यहाँ पाँचवटा आउँथ्यो। सो यहाँ बेसिकली के गर्यो यहाँनिर हेरौँ, म कमेन्ट तपाईँलाई यहाँ गरिदिन्छु। अब बेसिकली हामीले के गर्यो भन्दा बुक्स भन्ने स्टेटलाई लुप गरियो युजिङ म्याप एरर फङ्सन भन्छ। नेक्स्ट के गर्यो भन्दाखेरि तपाईँको जहिले पनि म्यापको सिन्ट्याक्स चाहिँ के हुन्छ, एरे टु लुप, जहिले पनि एरेलाई मात्र गर्नु मिल्यो, array to loop dot map. अनि तपाईँको म्यापभित्र तपाईँले जहिले पनि एउटा फङ्सन दिनु पऱ्यो, अनि यहाँ एरेको इच आइटम आइरहेको हुन्छ यसरी। अनि तल्लोपट्टि रिटर्न हुन्छ, रिटर्नमा चाहिँ के देखाउने ब्राउजरमा भन्ने कुरा हो। यहाँनिर मैले ब्राउजरमा कार्ड देखाइदिएँ भने यहाँ कार्ड देखाइदियो है त उसले। यदि मैले यहाँ अरू भनेको थिएँ भने उसले अरू देखाउँदैछ। सिन्ट्याक्स चाहिँ यो हो, जहिले पनि एरेलाई गरिन्छ। तपाईँको एरेको नाम के छ त्यो लेख्ने, डट म्याप फङ्सन दिने, अनि फङ्सनभित्र तपाईँको इच आइटम आउँछ। इच आइटम भन्नाले तपाईँको यो एरेको इच डेटाहरू है त। जस्तो मेरो बुक्समा के थियो भन्दाखेरि अघि यहाँनिर हेरौँ, जस्तो मेरो बुक्स भन्नेमा के बसेको थियो भन्दाखेरि अघि यति एरे बसेको थियो नि त होइन। हामीले भर्खर के गर्यौँ भन्दाखेरि यो एरेलाई हामीले लुप गऱ्यौँ म्याप युज गरेर। अनि मेरो यो एरेभित्र कतिवटा आइटम छ, एउटा, दुईवटा, तिनवटा, कतिवटा अब्जेक्ट छ भनेर बुझ्दा पनि भयो, चारवटा अब्जेक्ट छ भने चाहिँ उसले के गर्यो भन्दाखेरि चारचोटि घुमाऊ। तपाईँको यहाँ जतिवटा अब्जेक्ट छ, जतिवटा आइटम छ, त्यो त्यतिचोटि घुम्छ है त। मेरो पाँचवटा थियो भने ऊ पाँचवटाचोटि घुमेर पाँचवटा देखाइदिन्थ्यो यहाँ। मेरो अहिले के छ, चारवटा छ भनेपछि उसले चारवटा देखायो यहाँनिर। नेक्स्ट तपाईँको यहाँनिर यो जुन कुरा छ बुक भनेर तपाईँले जे नाममा नै लिँदा भयो है त। यहाँ अब मैले के गरेँ, बुक भन्ने नाममा केही कुरा यहाँ एक्सेप्ट गरिरहेको छ। यो बुक भनेको चाहिँ के हो भन्दा तपाईँको यो एरेको इच आइटम हो है त। सो भन्नाले तपाईँको फर्स्ट टाइम बुकको भ्यालु यो हुन्छ, फर्स्टचोटि घुम्दा चारचोटि घुम्न आँटेको छ। सेकेन्डचोटि घुम्दा तपाईँको बुकको भ्यालु यो हुन्छ, तपाईँको थर्डचोटि घुम्दा तपाईँको बुकको भ्यालु यो हुन्छ, फोर्थचोटि घुम्दा तपाईँको बुकको भ्यालु यो हुन्छ। सो तपाईँको यो बुक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो एरेको इच आइटम हो है त। जस्तो मानौँ तपाईँलाई चाहिँ यो कुरा मैले उसमै जाभा स्क्रिप्टमा पनि पढाएको छ होइन, जस्तो नेम्स भन्ने केही छ। सो जस्तो तपाईँलाई यो नेम्स भन्ने एरेलाई तपाईँले लुप गर्नु पऱ्यो भने तपाईँले फर लुप, वाइल लुप त्यो कुराहरू पनि लाउँदा हुन्छ। अब तपाईँले म्यापबाट गर्नु पऱ्यो भने यसरी एरेको नाम के छ, नेम्स छ, नेम्स डट म्याप फङ्सन लेख्ने। अब यहाँ तपाईँको केही कुरा आइरहेको हुन्छ, के कुरा आउँछ भन्दाखेरि तपाईँको यो एरेको इच आइटम आइरहेको हुन्छ भन्नाले यहाँ तिनवटा आइटम चाहिँ हेलो बाई वर्ल्ड भन्ने छ है त। सो फर्स्ट टाइम तपाईँको हेलो आउँछ फर्स्टचोटि घुम्दा, सेकेन्डचोटि घुम्दा बाई, थर्डचोटि घुम्दा वर्ल्ड भनेर आइरहेको हुन्छ। सो तपाईँले त्यो कुरा यहाँ लिनु पऱ्यो भने जस्तो मैले नेम भन्नेमा लिएँ। अब यो नेम भन्नेमा के आएको छ भन्दाखेरि फर्स्टचोटि हेलो आउँछ, सेकेन्डचोटि इटरेसनमा बाई आउँछ, थर्ड इटरेसनमा वर्ल्ड आउँछ। त्यस्तै गरी यहाँनिर पनि हाम्रो तल के भयो भन्दा यो बुक्स भन्नेमा हाम्रो तिनवटा चारवटा अब्जेक्ट थियो है त यसरी। अब यो फर्स्टचोटि इटरेट हुँदा फर्स्टचोटि घुम्दा तपाईँको यो आउँछ यो अब्जेक्ट, सेकेन्डचोटि घुम्दा यो आउँछ, थर्ड फोर्थचोटि यसरी आउँछ है त। सो यो कुरा तपाईँले बुझ्नु पर्यो। यो बुक भनेको तपाईँको यो एरेभित्रको आइटम हो जुन चाहिँ हाम्रो यसपालि के छ अब्जेक्ट फर्मेटमा छ। अब नेक्स्ट के गरौँ भन्दाखेरि अब यो आइटम हामीले के गर्नु पर्यो, यहाँ देखाउनु पर्यो नि त होइन, यो त सी प्रोग्रामिङ भनेर यहाँ आउनु पर्यो। अब तपाईँ मलाई भनौँ ल कसलाई आइडिया छ। सो जस्तो मलाई यो बुक भन्ने अब्जेक्ट यहाँ छ, मलाई यो कुरा यहाँ देखाउनु पर्यो। तपाईँको यो कुरा कहाँबाट देखिरहेछ भन्दाखेरि तपाईँले यदि ध्यान दिनुभयो भने यो टेक्स्टहरू भनेको तपाईँको यो कार्डभित्र यहाँबाट देखिरहेछ, लाइक यहाँ है। यो कुरा मैले यदि चेन्ज गर्न सकेँ भने मेरो यहाँनिर पनि चेन्ज हुने रहेछ है त। सो भन्नाले मेरो डेटाहरू यहाँनिर छ प्रत्येकचोटि घुम्दा, मलाई के गर्नु पर्यो, यो डेटाहरू मलाई यहाँ पुगाउनु पर्यो। सो यो कुरा मलाई यो कार्ड भन्ने भित्र पुगाउनु पर्यो, यहाँ पास गर्नु पर्यो। सो यसको लागि हामीले के गरिन्छ मलाई भनौँ ल, कसैले आइडिया छ भने। सो प्रप्स हामीले युज गरिन्छ। सो प्रप्स भनेको तपाईँले फङ्सनमा आर्गुमेन्ट दिए जस्तो तपाईँले कम्पोनेन्टमा आर्गुमेन्ट दिने, त्यो आर्गुमेन्टलाई हामीले प्रप्स भन्छ है त। सो बेसिकली प्रोग्रामिङमा हाम्रो फङ्सन भन्ने कुरा हुन्छ। फङ्सनको युज केस के हो भन्दा तपाईँले एउटा कुनै पनि पेजबाट अर्को पेजमा केही डेटा पास गर्नुपर्ने छ भने तपाईँले फङ्सनको थ्रुबाट त्यो डेटालाई चाहिँ पास गर्न मिल्छ है त। लाइक फङ्सनको एप्लिकेसन भनेको त्यो हो। जस्तो मानौँ तपाईँको यो पेजमा एउटा फङ्सन छ, तपाईँलाई यहाँको डेटा अब यो पेजमा पास गर्नु पऱ्यो भने तपाईँले त्यो फङ्सनलाई चाहिँ यहाँबाट कल गरेर यहाँ डेटा पास गर्न मिल्छ है त। सो फङ्सनको एप्लिकेसन त्यो भयो। त्यसै गरी तपाईँलाई अब यहाँनिर के छ भन्दा कम्पोनेन्ट छ, तपाईँलाई यो बुक भन्ने चाहिँ अब यसमा पास गर्नु पऱ्यो भने, यहाँ ल्याउनु पऱ्यो भने तपाईँले यहाँनिर पास गर्दा भयो क्या। जस्तो केही नाममा, जस्तो मैले के भने बुक भन्ने नाममा माथिको बुक यसरी पास गरेँ है त। बुक नामै लेख्नुपर्छ भन्ने छैन, जे लेख्दा पनि भयो है, त्यो म्याटर गर्दैन। बट यतापट्टि भनेको चाहिँ के पास गर्ने कुरा त्यो कुरा चाहिँ लेख्नु पऱ्यो। जस्तो बुक भन्ने छ भने यहाँ बुकै लेख्नु पऱ्यो। अब अहिलेको लागि मैले के गरेँ, दुईतिर सेम गरिदिएँ त। बुक छ भनेपछि बुक लेखेँ यहाँनिर। अब यति गरेपछि के भयो भन्दा एकदम ध्यान दिएर फ्लो हेर्नु है। अब मेरो चारवटा बुक यहाँ बसिरहेछ। यो कोडले के गर्यो भन्दाखेरि मेरो चारवटा बुकलाई उसले घुमाइदियो, इटेरेट गर्यो। अब फर्स्टचोटि घुम्दाखेरि मेरो एउटा फर्स्टको बुक आयो, त्यो बुक के भयो यहाँ पास भयो। फेरि नेक्स्ट टाइम घुमो, नेक्स्ट बुक पनि पास भयो, थर्ड फोर्थ चारटै बुक पास भयो। अब बुकहरू जम्मै सकियो यो एरेबाट भनेपछि अब यो पनि स्टप हुन्छ। तपाईँको चारवटा बुक अब के भयो यहाँनिर पास भइरहेछ। यो कोडले के भन्यो भन्दाखेरि ला कार्ड कम्पोनेन्ट बुक भन्ने नाममा चाहिँ यहाँ प्रत्येकचोटि घुम्दा के के बुकहरू आउँछ त्यो बुक चाहिँ लग भनेर भनिरहेछ क्या। फर्स्ट टाइम घुम्दाखेरि फर्स्ट बुक यतापट्टि पास भयो, सेकेन्ड थर्ड फोर्थ यसरी पास भयो है त। सो बुक भन्ने नाममा हामीले बुक भन्ने पास गऱ्यौँ। तपाईँको यदि नाम चाहिँ यहाँ यस्तो थियो भने यहाँ पनि त्यही हुनुपर्थ्यो है त। सो यो कुरा छ। अब यहाँबाट उसलाई पास गऱ्यौँ हामीले, बुक भन्ने नाममा पास गरेको छ, यतापट्टि गएर हामीले त्यसलाई लिन मिल्यो है त। यहाँ जस्तो मैले तपाईँलाई अस्ति नै देखाएको थिएँ तपाईँलाई प्रप्स भन्ने क्लासमा हामीले हेरेको छ। कसैले मलाई भनौँ, लाइक ट्राई गरौँ, मलाई यो बुक भन्ने नाममा पास गरेको छ, यो कुरा मलाई यहाँ एसेस गर्नु पऱ्यो भने कसरी गर्ने त? यहाँ मैले दुईवटा तरिका तपाईँलाई देखाएको थिएँ है त। एउटा तरिका भनेको डिस्ट्रक्चरिङ गर्ने थियो, डाइरेक्ट तान्न मिल्ने, अनि अर्को तरिका भनेको चाहिँ डिस्ट्रक्चर नगरी म्यानुअली तान्ने थियो है त। सो मलाई कसैले भनौँ, यहाँबाट मैले बुक भन्ने नाममा डेटा पास गरिरहेको छ यो कम्पोनेन्टलाई। अब यो कम्पोनेन्टमा त्यो डेटा आइरहेको छ यहाँ माथि, यहाँ माथि मैले लिनु पऱ्यो है त। सो एन्सर आइसक्यो हाम्रो यहाँनिर। सो अब एउटा तरिका भनेको तपाईँले यहाँनिर जस्तो जे नाममा नै लिँदा भयो, जस्तो मैले हा भने यसरी, अब यहाँनिर आएर मैले त्यो हा लक गरेँ भने यहाँ हेरौँ, त्यो हा भनेको के एउटा अब्जेक्ट छ, अब्जेक्टमा बुक भन्ने कीमा चाहिँ यसरी बुक आइरहेछ, प्रत्येकचोटिको बुक आइरहेछ लाइक यसरी घुमेर होइन। सो एउटा तरिका भनेको तपाईँले यसरी गर्न मिल्छ, तपाईँले जे नाम पनि हाल्न मिल्छ। जस्तो मैले मानौँ हा लेखेँ, मैले यहाँनिर के गरेँ म चाहिँ क्लियर भन्दा हा भनेर यसरी लक गरेँ भने हा भनेको चाहिँ के रहेछ, जहिले पनि तपाईँलाई अस्ति नै मैले भनेको छ है त, त्यो नोट यहाँ लेखेको पनि छ, यहाँ प्रप्समै लेखेको होला। लाइक प्रप्समा जहिले पनि जे डेटा रिसिभ हुन्छ त्यो डेटा जहिले पनि भनेको के हुन्छ, अब्जेक्ट टाइपको हुन्छ भनेर हामीले अस्ति नै पढेको छ है त। सो तपाईँले यहाँनिर जेसुकै डेटा पास गर्नु उताबाट त्यो कम्पोनेन्टलाई त्यहाँनिर आएको इन्कमिङ डेटा एक्सेप्ट गर्दा यो जहिले पनि अब्जेक्टमा हुन्छ है। जस्तो यहाँनिर गएर हेर्ने हो भने यो अब्जेक्टमा छ है, अब्जेक्टभित्र तपाईँको उतापट्टि पास भएको नाम, कीको नेम अनि यो भ्यालु भयो। अब एउटा तरिका भनेको तपाईँले यसरी गर्न मिल्यो। अब तपाईँलाई यस्तो नगरिकन डाइरेक्ट अब्जेक्ट आइरहेछ, डाइरेक्ट डिस्ट्रक्चर गर्छु भन्ने लाग्यो भने डाइरेक्ट कर्ली ब्राकेट हान्ने, एकदम ध्यान दिएर हेर्नु, कर्ली ब्राकेट हान्ने अनि यतापट्टि के नाममा पास भएको छ, बुक भन्ने नाममा छ, यतापट्टि आएर त्यही नाम लेख्नु पऱ्यो है त। यो चाहिँ लेख्नै पर्छ। तपाईँको यदि यहाँनिर हेलो भन्ने नाममा पास भएको थियो भने तपाईँले के गर्नु पर्यो, यतापट्टि यो कर्ली ब्राकेटभित्र हेलो हान्नुपर्छ है त। यसरी तपाईँको उतापट्टि जे नाममा पास छ तपाईँले त्यही नाम चाहिँ यहाँनिर हान्नु पर्यो। अब यहाँनिर आएर मैले बुक भन्ने लक गरी हेरेँ भने लाइक यसरी तपाईँको चाहिँ त्यो बुकहरू चाहिँ आइरहेछ, मेरो कार्डसम्म आइरहेछ। यता होम पेजबाट मेरो त्यो बुक पास भएर यहाँनिर पुग्यो है त। यसरी हामीले यसरी प्रप्सको थ्रुबाट पास गर्न मिल्यो अनि त्यसलाई लिनु पऱ्यो भने यताबाट यसरी लिन मिल्यो। मेरो बुक भन्नेमा चाहिँ त्यो अब्जेक्टहरू आइरहेछ। अघि जुन मेरो यहाँनिरको इच अब्जेक्ट थियो नि एरेभित्रको फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी थियो नि त, प्रत्येक अब्जेक्ट यहाँनिर आइरहेछ है त। अब मानौँ मलाई के गर्न मन लाग्यो भन्दाखेरि तपाईँहरू नै भनौँ है त, जम्मै जान्ने हुनुहुन्छ प्रायः। अब मलाई अब यो अब्जेक्टबाट बुक नेम चाहियो भने के गर्ने त यहाँनिर? जस्तो अब्जेक्टको नाम के छ, बुक भन्ने नाममा आइरहेछ। बुक भन्नेबाट मलाई बुक नेम भन्ने चाहियो, यो चाहियो भने के गर्नु पर्यो त? यो एकदम इजी छ नि होइन। यहाँ गएर के गर्नु पर्यो, तपाईँको कीको नाम के छ त्यो हेर्नु पर्यो तपाईँले। तपाईँको कीको नाम यदि बुक नेम छ भने यहाँ गएर बुक नेमै लेख्नु पर्यो। जस्तो मेरो मानौँ स्पेलिङ यस्तो गऱ्यो भने केही आउँदैन यहाँ, किन भन्दाखेरि मेरो के छ बुक नेम छ है त नाम। यहाँ गएर के गर्नु पर्यो, बुक नेमै गर्नु पर्यो यसरी भयो। अब यहाँनिर तपाईँले हेर्नुभयो भने अब यसरी तपाईँको सी प्रोग्रामिङ भनेर आयो, अर्को पनि त्यही नामको रहेछ, अर्को सी सार्प भनेर आयो, अर्को जाभा स्क्रिप्ट भनेर आयो। मेरो बुक नेम के भयो, डाइनामिक भयो। अब त्यस्तै गरी मलाई अब यो डिस्क्रिप्सन पनि डाइनामिक बनाउनु पऱ्यो भने के गर्ने त, हामीसँग के के आएको छ एकचोटि हेरौँ। डिस्क्रिप्सन हामीसँग सायद छ जस्तो लागेन यहाँनिर, त्यो त हुनु पर्थ्यो होइन। ठिक छ, यसलाई बुक अथर हामी यहाँनिर देखाइदिउँ है त। जस्तो मलाई चाहिँ यहाँ बुक अथर देखाउनु छ भने के गर्ने त, यो हान्नै पऱ्यो तपाईँले, बुक डट बुक अथर गर्नु पऱ्यो है त यसरी। अब यति गर्ने बित्तिकै तपाईँको चाहिँ बुक अथर पनि डाइनामिक भयो। अब त्यस्तै गरी मलाई अब यहाँनिर मानौँ प्राइस चाहियो है त, अहिले जम्मै काट्दिउँ, यो एउटा मात्र राखौँ। प्राइस चाहियो भने के छ हाम्रो, के नाममा आएको छ, कर्ली ब्राकेट त हान्नै पऱ्यो डाइनामिक। प्राइस भन्ने नाममा आएको छ ब्याकइन्डबाट। तपाईँले के गर्नु पऱ्यो यहाँनिर माथिको अब्जेक्टबाट बुक डट प्राइस गर्नु पऱ्यो यसरी। अब के भयो, प्राइस पनि यसरी आयो। तपाईँले अझै अरू फर्दर केही कुरा लिनुपर्ने छ भने यसरी लिन चाहिँ मिलो है त। लाइक यहाँनिर गएर तपाईँले यसरी बुक डट तपाईँको के को नाम के छ त्यो प्रायः धेरैले मिस्टेक गर्ने भनेको यहाँ छ है। तपाईँको ब्याकइन्डबाट के नाममा आएको छ के को नाम, तपाईँले त्यो हेर्नु पऱ्यो यहाँनिर। जस्तो त्यो हेर्ने तरिका भनेको तपाईँले एउटा त यसरी कन्सोल गरेर हेर्दा नि भयो, बट मैले रिकमेन्ड गर्ने चाहिँ नेटवर्कमा जानु, ब्याकइन्डबाट आएको रेस्पोन्स यसरी हेर्नु। तपाईँको रेस्पोन्समा के को नाम के छ त, बुक नेम छ भने यहाँनिर गएर बुक नेमै लेख्नु पऱ्यो। तपाईँको यहाँ प्राइस छ भने प्राइसै लेख्नु पऱ्यो है। तपाईँले यो हेर्नु पऱ्यो ठ्याक्कै यो। सो यो तरिकाबाट तपाईँले गर्नु पऱ्यो। अब जस्तो अहिलेसम्म हामीले के के गर्यो यहाँनिर हेरौँ। हामीले होम पेजमा के गर्यो, बुकहरू फेच गर्यो, त्यसलाई यहाँनिर स्टोर गर्यो। नेक्स्ट भनेको स्टोर गरेपछि त्यसलाई ब्राउजरमा देखाउनु पऱ्यो। ब्राउजरमा देखाउनको लागि चाहिँ हामीले त्यो डेटा स्टोर भएको डेटालाई चाहिँ लुप गरेर यसरी कार्डमा पास गरेर यहाँनिरबाट हामीले देखाइरहेको छौँ है त कार्डबाट। अब यहाँ एउटा कुरा के पनि गरौँ भन्दा जस्तो मलाई के चाहियो भन्दाखेरि मलाई यहाँनिर जस्तो कसैले यसमा क्लिक हान्यो भने अहिले कहाँ गइरहेछ भन्दाखेरि स्ल्यास सिङ्गल पेज भन्नेमा गइरहेछ। अब मलाई के चाहियो भन्दाखेरि कसैले यसमा क्लिक हान्यो भने उसले जुनमा क्लिक हान्यो स्ल्यास सिङ्गल पेज अनि स्ल्यास त्यो आइडी पनि जानु पर्यो है त। सो भन्नाले तपाईँले प्रायः यदि साइडहरू देख्नुभएको छ भने तपाईँले जस्तो यहाँनिर मैले क्लिक हानेँ भने अहिले स्ल्यास सिङ्गल पेज भन्नेमा गयो होइन। मलाई के चाहियो भन्दाखेरि यहाँनिर क्लिक हान्दा चाहिँ यो क्लिक हान्ने सी प्रोग्रामिङको आइडी कति छ त, जस्तो यहाँ हेर्ने हो भने यसको आइडी के छ 5 छ है त। मलाई के चाहियो भन्दाखेरि यहाँ क्लिक हान्दा स्ल्यास सिङ्गल स्ल्यास 5 आउनु पऱ्यो। यहाँ क्लिक हान्दा यसको आइडी कति छ 6 छ, स्ल्यास सिङ्गल स्ल्यास 6 आउनु पऱ्यो, यसरी आउनु पऱ्यो है त। डाइनामिक तपाईँको राउटिङ हुनु पऱ्यो। नेक्स्ट के भन्नु छ अमित सरले, त्यही हो है त, उहाँले भनिसक्नुभयो।
अहिलेसम्म हाम्रो के छ भन्दाखेरि यहाँ क्लिक हान्दा हामीले स्ल्यास सिङ्गल पेजमा लगेको छ। हामीले के गर्नु पऱ्यो, पछाडि आइडी पनि पास गर्नु पऱ्यो भने हाम्रो बुक भन्नेमा आइडी आइरहेछ नि त, यसरी आइडी भन्ने पनि आइरहेछ कि बुक नेमहरू आयो जस्तो आइडी भन्ने तपाईँको आइरहेछ 5 6 यसरी छ, जम्मैको डिफ्रेन्ट डिफ्रेन्ट छ। के गर्ने त यहाँनिर गएर जस्तो यहाँ हेरौँ, तपाईँले स्लग हाल्नुपर्ने हो भने तपाईँले ब्याकइन्डबाट स्लग जेनेरेट गर्नुपर्छ है त। सो जस्तो हामी के गरौँ भन्दाखेरि हामी स्ल्यास सिङ्गल पेज मात्र होइन, स्ल्यास कहाँ पनि जानु पऱ्यो त, डाइनामिक हाल्नु पऱ्यो भने यसरी हाम्रो त पोस्ट यसो आइडी गरौँ है त, त्यही छ सायद आइडी मात्रै छ, अन्डर स्कोर आइडी छैन है त। ए स्ल्यास सिङ्गल पेज स्ल्यास 5मा आयो, यहाँ क्लिक गऱ्यो भने स्ल्यास सिङ्गल पेज स्ल्यास 6, यहाँ क्लिक गर्दा उसको आइडी 7 थियो, 7मा आयो, उसको आइडी के छ यहाँ हेरौँ 4 छ, 4मा गयो। हामीले के गर्यो भन्दाखेरि अघिसम्म हाम्रो यहाँ क्लिक हान्दा स्ल्यास सिङ्गल पेजमा गइरहेको थियो, अब हाम्रो कहाँ गयो स्ल्यास सिङ्गल पेज स्ल्यास हाम्रो त्यो उसले क्लिक हानेको बुकको आइडी कति आइरहेको छ अघि बुक नेम आयो जस्तो त्यसमा जाने भयो है त। सो आइडी 1 छ भने स्ल्यास सिङ्गल पेज स्ल्यास 1, 2 छ भने स्ल्यास सिङ्गल पेज स्ल्यास 2, यसरी चाहिँ हाम्रो अब जाने भयो। स्लग भनेको के भन्नुभएको छ? स्लग भनेको यो है त। सो यहाँनिर छ है त यो तपाईँको जुन यो टाइटल छ, यो टाइटललाई यसरी लेख्यो भन्दा यहाँनिर के हुन्छ, युआरएल इन्कोड हुन्छ, %20 आउँछ होइन, यहाँ पनि %20 %20 आउने भयो। अब यसलाई कनेक्ट गर्नु पऱ्यो, कनेक्ट गर्नु चाहिँ हामीले माइनस हाइफन जे भन्दा नि भयो यसरी युज गरिन्छ है त। सो यहाँ के भइरहेछ भन्दाखेरि जस्तो मैले यहाँनिर क्लिक गर्दा मानौँ मैले यसमा क्लिक गरेँ होइन, यहाँ क्लिक हान्दाखेरि अब अहिलेको हाम्रो प्रोजेक्टको केसमा के भएको छ भन्दाखेरि यहाँनिर मैले कुनैमा क्लिक हानेँ भने हामीले आइडी पास गरिरहेछ। जस्तो यहाँ क्लिक हानेँ भने 5 भन्ने गयो, यहाँ क्लिक हान्दा 6 गयो। बरु तपाईँले अब यही प्रोजेक्ट हेर्नु है, लाइक मानौँ यो यसलाई योसँग कम्पेयर गर्नु ल, चारवटा डिब्बा भनेको यहाँ आएको यो चारवटा डिब्बा भयो होइन। अब मैले यहाँ क्लिक हानेँ भने चाहिँ के गयो भन्दा माथि यो आर्टिकलको टाइटल जे छ त्यो टाइटल गयो यसरी, अनि माइनस अनि उसको आइडी के छ त्यो आइडी पनि जोडेर यसरी गयो है त। सो यसलाई हामीले स्लग भनिन्छ है। अब अघि चाहिँ हामीले के गर्यो यहाँनिर भन्दा आइडी पास गर्यो यसरी। अब तपाईँले यहाँनिर यो पनि पास चाहिँ गर्न मिल्छ होइन, बट अहिलेको लागि हामीले आइडी पास गरेको छ। यहाँ चाहिँ हाम्रो के छ जस्तो मानौँ अझै यहाँ हेरौँ, मैले एउटा कुनै कोर्समा क्लिक हाने जस्तो मानौँ वेब डेभलपमेन्ट बुट क्याम्प भन्नेमा क्लिक हाने भने यसरी माथि के गयो web development training in Nepal भनेर गयो है त। सो यसलाई हामीले स्लग भन्छ। स्लग तपाईँको एकदम इम्पोर्टेन्ट कुरा हो यो, तपाईँलाई यदि एसइओहरू चाहियो भने पनि यो एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि तपाईँको जम्मैको स्लग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो। जस्तो भन्नाले अब यो कोर्सको स्लगको भ्यालु यो छ, web development training in Nepal भन्ने छ। तपाईँको जस्तो अब अर्को मैले डट नेट कोरमा हानेँ भने यसको अर्कै छ है त, दुइटाको सेम हुनु भएन। तपाईँलाई डिफ्रेन्सिएट गर्न तपाईँले पछाडिपट्टि केही आइडीहरू पनि जोड्दा चाहिँ भयो। जस्तो यहाँनिर यसमा क्लिक हान्यो भने टाइटल यो छ, मानौँ मैले अब यही टाइटलको अर्को आर्टिकल हालेँ भने पनि फेरि यो मात्र थियो भन्दा स्लगै हुने भयो। त्यही भएर तपाईँले यसरी डाइनामिक बनाउन, जम्मैलाई चाहिँ डिफ्रेन्ट बनाउन चाहिँ यसरी फर्दर केही युनिक कुरा पनि एट्याच गर्दा बेस्ट हुन्छ है त। एपिआई भिजिबल नेटवर्क ट्याबमा भयो भने यो लेस सेक्योर होइन र भन्नुभएको छ। त्यो त तपाईँको जसको पनि भिजिबल हुन्छ होइन। तपाईँलाई यदि भिजिबलै गर्नु छैन भन्ने लाग्छ भने पनि भिजिबल चाहिँ हुन्छ, बट केहीसम्म तपाईँलाई चाहिँ यदि त्यो रिड्युस गर्नुपर्ने छ भने तपाईँले ग्राफक्युएलहरूतिर जाँदा भयो। जस्तो भन्नाले तपाईँले यदि फेसबुकहरूको हेर्न खोज्नुभयो भने तपाईँको उसको चाहिँ जम्मै ग्राफक्युएल हुन्छ। तपाईँले जुनै पेज पनि भिजिट गर्नु जम्मैमा पोस्ट मेथडमा स्ल्यास ग्राफक्युएल लेखेको हुन्छ है त। सब यस्तो हुँदा तपाईँको भिजिबिलिटी अलिकति कमै हुन्छ, बट हुँदै नहुने भन्ने चाहिँ होइन।
बट तपाईँले यदि रेस्टफुल एपिआईहरूको वेबसाइट हेर्नुभयो प्रायः भने चाहिँ तपाईँको जम्मैमा देखाउँछ है त। तपाईँको साइबर सेक्युरिटीमा चाहिँ एउटा एपिआई ह्याकिङ भन्ने पनि छ कुरा है। मान्छेले एपिआई पनि ह्याक गर्छ होइन। सो तपाईँले आज त्यो पोइन्ट अफ भ्यू हेर्ने हो भने त्यो अलिकति लेस सेक्योरै हुन्छ। यसरी यो एपिआई रहेछ, म पोस्टम्यानबाट ट्राई गर्छु भन्ने पनि कतिजनाको हुन्छ, ब्राउजरबाट होइन पोस्टम्यानबाट हेर्छु भन्ने पनि हुन्छ। सो एपिआई ह्याक पनि हुन्छ है त। एपिआई मात्रै ह्याकिङ भन्ने कुरा पनि छ। तपाईँको एउटा राइटरले त्यो बुक पनि लेखेको छ, तपाईँलाई त्यसमा इन्ट्रेस्ट छ भने त्यो पढ्दा भयो है त। तपाईँको यो बुक छ एउटा एकदम बेस्ट बुक छ है, ह्याकिङ एपिआइज भन्ने छ। यो बुक पढ्नु है त। यो बुक पढेपछि तपाईँलाई चाहिँ आफ्नो ब्याकइन्डको एपिआईहरू कसरी सेक्योर गर्ने, ह्याकरले कसरी ह्याक गर्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ सिकाएको छ। उसले रेस्टफुल एपिआई पनि ह्याक गरेको छ, उसले ग्राफक्युएल पनि ह्याक गरेको छ है त। एकचोटि यो बुक पढ्नु, यो चाहिँ मस्ट रिड बुक जस्तो तपाईँलाई ब्याकइन्ड डेभलपरलाई चाहिँ किताबशालामा भेटिहाल्नुहुन्छ है त यो। सो यहाँसम्मको कोड म तपाईँलाई गिटहबमा अपडेट गरिदिन्छु। तपाईँको यहाँनिर एउटा कुरा आइरहेछ है, जस्तो यो चाहिँ म तपाईँहरूलाई छोडेँ होइन, एकचोटि यसमा रिसर्च गर्नु। जस्तो मैले होम पेजमा गएँ भने जस्तो मेरो ब्याकइन्डको डेटाहरू त यहाँ देखिरहेछ, बट एउटा वार्निङ पनि आइरहेछ यसरी, each child in a list should have a unique key props भनेर एउटा केही आइरहेछ यहाँनिर। इरर होइन, यो वार्निङ हो है त। तपाईँ के गर्नु भन्दा यसको इरर भनेको फिक्स भनेको त त्यो एक लाइन हान्ने बित्तिकै हुन्छ होइन। बट तपाईँले के चाहिँ रिसर्च गर्नु भन्दा तपाईँको यो की किन हुनुपर्छ त, की हालेन भने के हुन्छ, किन की हाल्नु पऱ्यो भन्ने कुरामा चाहिँ एकचोटि रिसर्च गर्नु। यसको सोल्युसन हामी भोलिकै क्लासमा हेरौँला होइन। तपाईँ एकचोटि यसमा रिसर्च गर्नु है त, किन उसले की खोजिरहेछ त, किन हाल्दै पनि काम त गरिरहेछ नि त हाम्रो, किन की हाल्ने भन्ने कुरा हो। की हाल्नुको फाइदा के के छ, नहाल्नुको बेफाइदा के के छ, त्यो कि युनिक आइडेन्टिफायर हो होइन र भन्नुभएको छ, युनिक आइडेन्टिफायर हो, बट त्यो होइन नि त मैले सोधेको त। मैले सोधेको कि चाहिँ किन हाल्नु पऱ्यो भन्ने हो, कि भनेको त के हो भन्ने भयो त्यो एन्सर होइन। कि किन हाल्ने त हामीले, जहिले पनि तपाईँले रियाक्टमा केही लुपिङ गर्नुभयो, जस्तो यहाँनिर मैले के गरेँ, एउटा लुपिङ गरेँ नि त यसरी। अब यो लुपिङ गर्दाखेरि जहिले पनि तपाईँलाई लुपिङ गर्दा रियाक्टमा यो इरर आउँछ क्या, यसरी वार्निङ आउँछ, तपाईँको लुपिङ गर्दाखेरि की हाल्नै पर्छ भन्छ है त। अब यसको सोल्युसन भनेको त तपाईँले यहाँनिर गएर की हाल्दा भयो, यसरी लाइक यो गर्दा भयो होइन, सोल्युसन भयो, यसरी गरिन्छ तपाईँको। बट मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि यो किन हाल्ने त, नहाल्दै पनि काम त गरिरहेको थियो अघि, यो हालेपछि के फरक आयो भन्ने कुरा है त। सो यसमा तपाईँहरू एकचोटि रिसर्च गर्नु, यसको जुन एन्सर छ रिसर्च गर्दा तपाईँले जुन एन्सर पाउनुहुन्छ त्यो निकै इनडेप्थ एन्सर हो है त। बिहाइन्ड the scene के हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ, एकचोटि यसमा रिसर्च गर्नु है त। यो चाहिँ मैले तपाईँलाई छोडेँ। अब अहिलेको लागि हाम्रो यहाँनिर के छ भन्दाखेरि होम पेजबाट कार्डमा गइयो। अब यसरी हामीले के गर्यो, कोही मान्छेले यसमा क्लिक गर्यो भने स्ल्यास सिङ्गल पेज स्ल्यास उसले जुनमा क्लिक गर्यो त्यो आइडी पनि हामीले पास गर्यो। यहाँ तपाईँको जस्तो आइडी नै पास गर्नुपर्छ भन्ने छैन है, तपाईँले स्लगहरू पनि पास गर्दा भयो। स्लग चाहिँ प्रायः तपाईँले फ्रन्ट इन्डबाट जेनेरेट गर्नुभन्दा पनि ब्याक इन्डबाटै जेनेरेट गरेर राख्दा भयो। हामी त्यो नेक्स्ट प्रोजेक्टमा हेर्छौँ। फ्रन्ट इन्डबाट नगर्नु, किन भन्दाखेरि तपाईँले त ब्याक इन्डमा पनि त ट्र्याक गर्नुपर्ने हुन्छ त्यो स्लगको डेटा के भन्ने कुरा। त्यही भएर ब्याक इन्डमै स्लग जेनेरेसन गर्ने अनि फ्रन्ट इन्डमा चाहिँ पठाउने है त। तपाईँलाई स्लग जेनेरेट गर्नुपर्ने छ भने तपाईँसँग स्लगिफाईहरू भन्ने छ प्याकेज, धेरै प्याकेज छ है त। त्यो कुराबारे हामी बिस्तारै हेर्छौँ, अहिले त्यतैपट्टि सिधै उसमा नजाउँ है त हामी। सो अहिलेको लागि हाम्रो के भयो, यहाँनिर कसैले क्लिक गर्यो भने यसरी हाम्रो जसले जुन आइडीमा क्लिक गर्यो त्यसमा गइरहेछ यसरी। बट तपाईँको यहाँनिर पेज देखिएन है त। जस्तो मैले यहाँनिर गएर स्ल्यास सिङ्गल पेज हानेँ भने देखियो त्यो कम्पोनेन्ट सिङ्गल पेजवाला। बट मैले स्ल्यास सिङ्गल पेज स्ल्यास कुनै आइडी मानौँ 56 कै हानेँ भने देखिएन। अब यसलाई फिक्स गर्ने एउटा तरिका भनेको के छ भन्दा स्ट्याटिक तरिका छ। त्यो भनेको तपाईँले यहाँनिर गएर /5को लागि जायो भने 5 हान्ने, यसरी यहाँ 5 हानेपछि 5को लागि देखियो। अब 6लाई जायो भने यहाँ 6 हान्ने, 6को लागि देखियो। बट हाम्रो यो आइडी भनेको त यहाँ जे पनि आउन सक्छ, 5 6 1 2 3 4 जे पनि आउन सक्छ नि त होइन, त्यो बुकको जे पनि आइडी हुनसक्छ। सो त्यो केसको लागि चाहिँ जे पनि हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, is to ID हान्नु पऱ्यो। जस्तो तपाईँले ब्याकइन्डमा पनि पढ्नु भएको छ होइन, जस्तो ब्याकइन्डमा तपाईँले हेर्ने हो भने हामीले यो कहाँ पढेको छ, यहाँ पढेको छ। तपाईँले डाइनामिक कुरा लिनु पऱ्यो भने युआरएलमा यसरी is to ID हालेर हामीले लिन मिल्छ। सो यहाँ हाल्नु र यहाँ हाल्नु त्यही सेम हो है त, कन्टेक्स्ट लाइक मिनिङ चाहिँ यहाँ पनि एउटै काम गर्थ्यो उसले, यहाँ पनि त्यही काम हो है त। अब यसरी तपाईँको फ्रन्ट इन्डमा चाहिँ कोही मान्छेले स्ल्यास जे हान्दा पनि तपाईँको चाहिँ अब यो के हुन्छ, स्ल्यास सिङ्गल पेज स्ल्यास यो भनेको 1 2 3 4 जेसुकै आओस् यो कम्पोनेन्ट देखिने भयो है त यहाँनिर। सो यो तरिका छ। अब हाम्रो जस्तो यहाँ जाउँ, यहाँ क्लिक हाने मैले स्ल्यास सिङ्गल पेज स्ल्यास 6 आउँदा पनि देखियो सिङ्गल कम्पोनेन्ट, यहाँ क्लिक हाने भने पनि देखियो है त। अब तपाईँहरू एउटा कुरा गर्न सक्नुहुन्छ कि हुन्न मलाई भनौँ ल, कसले सक्नुहुन्छ। जस्तो हामीले सिङ्गल पेजको एपिआई पनि बनाएको छ होइन, यसको पनि तपाईँले के गर्नु पर्यो भन्दा यहाँनिर हिट हानेर देखाउनु पर्यो। जस्तो यो 4 भन्ने आइडीको मैले हेर्न खोजिरहेको छु, तपाईँले 4 आइडीको ब्याकइन्डमा रिक्वेस्ट गर्ने अनि ल्याउने। जस्तो अस्ति हामीले बनाइसकेको छ है त, यो मैले स्ल्यास बुक स्ल्यास 1 हाने भने आइडी पठाएँ भने 1 नम्बरको छैन रहेछ, जस्तो मानौँ 4 हाने 4 नम्बरको आयो यसरी। तपाईँले के गर्नु पर्यो भन्दाखेरि आज हामीले जे गऱ्यौँ त्यही कुरा हो, जस्तो यहाँ जे गर्नुभयो त्यही कुरा हो है त। जस्ट डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि तपाईँले अब यहाँनिर चाहिँ यो एपिआई हिट हान्नु पर्यो, यो स्ल्यास एपिआई स्ल्यास बुक स्ल्यास उसले कुन आइडीको हेर्न खोजेको त्यो आइडी तपाईँले पठाउनु पर्यो 1 2 3 4 यसरी। आज हामीले के गर्यौँ, हामीले जम्मै बुक्सको हिट हान्यौँ यसरी होम पेजमा होइन। तपाईँले अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि एकचोटि ट्राई गर्नु, नभए म भोलि गरिदिन्छु। तपाईँले के गर्नु पर्यो, अब सिङ्गल उसले 4को हेर्न खोजेको छ भने तपाईँले 4को यो एपिआई हिट हान्नु पर्यो, यहाँ 4 पठाउनु पर्यो, 5को छ भने 5 पठाउनु पर्यो। एकचोटि त्यो रिसर्च गरेर ट्राई गर्नु, नभए म भोलि गरिदिन्छु। सो आजको क्लासमा हामीले यो कुरा हेऱ्यो होइन होम पेजको। अब यसको एप्लिकेसनहरू हेरौँ ल, सानै कुरा हेऱ्यो भने हामीले यसको एप्लिकेसन चाहिँ एकदम ठुलो छ है त। जस्तो मानौँ तपाईँ पाठशालाकै वेबसाइटमा जानुभयो, जस्तो यहाँ गएर यो कोर्सेस भन्नेमा जानुभयो भने यसरी यो कोर्सहरू आयो नि त यसरी। आज हामीले गरेको भनेको चाहिँ यही कुरा गरेको यहाँनिर। जस्तो हामीले होम पेजमा गयौँ भने रियाक्टमा यसरी ब्याकइन्डको डेटाहरू हामीले देखायौँ नि त होइन, ब्याकइन्डबाट आएको। त्यस्तै गरी अब यो वेबसाइटले पनि के गरेको छ भन्दाखेरि ब्याकइन्डबाट डेटा मागेर उसले कतैपट्टि स्टोर गरेर यहाँ देखाइरहेको छ है त। तपाईँले त्यो तरिकाबाट भिजुअलाइज गर्नु पऱ्यो। तपाईँले फेसबुक.कममा जानुभयो, तपाईँले फेसबुक.कम हान्दाखेरि अब तपाईँको न्युज फिडमा केही पोस्टहरू आउँछ नि त। त्यो बिहाइन्ड the scene के भएको भन्दाखेरि तपाईँको फेसबुकले ब्याकइन्डबाट केही डेटा उसले माग्यो, एपिआई कल गर्यो, अनि आएको डेटालाई उसले कतैपट्टि स्टोर गर्यो, अनि स्टोर गरेपछि यहाँनिर यसरी देखाएको हो है त। सो तपाईँले अबदेखि कुनै पनि वेबसाइटहरू भिजिट गर्दा तपाईँले के बुझ्नु पऱ्यो भन्दा, जस्तो मानौँ यहाँनिर पनि मैले भिजिट गरेँ भने यो वेबसाइटले के गरेको छ भन्दाखेरि कोही मान्छे यो पेजमा भिजिट गर्दा उसले एपिआई कल गरिरहेको छ यसरी, अनि एपिआईबाट आएको रेस्पोन्सलाई उसले कतैपट्टि युज स्टेटमा कतै स्टोर गरिरहेछ, अनि त्यहाँबाट निकालेर उसले लुप गरेर यहाँ देखाइदिइरहेछ है त। तपाईँले त्यो तरिकाबाट भिजुअलाइज गर्नु पऱ्यो। अनि जस्तो अब यहाँनिर मैले गएर मानौँ एउटामा क्लिक हानेँ भने यसरी के भयो, मेरो त्यो मात्र आयो नि त यहाँ होइन। अब मैले अर्कोमा क्लिक हानेँ भने मेरो त्यो मात्र आयो यहाँनिर। सो तपाईँको टास्क चाहिँ एकचोटि यो ट्राई गर्नु। जस्तो मैले यहाँ क्लिक हानेँ भने अब मैले केमा क्लिक, जाभा स्क्रिप्ट भन्नेमा क्लिक हानेँ भने जाभा स्क्रिप्ट मात्र आउनु पऱ्यो क्या, लेखेको जाभा स्क्रिप्टको मात्र इन्फर्मेसन आउनु पऱ्यो। अब त्यसको लागि हामीले अस्ति एपिआई बनाएको छ यो। जस्तो मलाई जाभा स्क्रिप्ट भनेको 4 नम्बर आइडी छ, मैले 4 पास गरेँ भने त्यो मात्र आयो नि त यहाँनिर। सो भोलिको क्लासमा चाहिँ हामी यो हेर्छौँ। मैले कुनै सिङ्गलमा क्लिक गरेँ भने यसरी त्यो सिङ्गल डेटा चाहिँ कसरी आइरहेछ त, त्यो कुरा हामी बुझ्छौँ है त। सो तपाईँले यो तरिकाबाट सोच्नु पऱ्यो है, कुनै पनि वेबसाइट चाहिँ कसरी फङ्सनिङ हुँदो रहेछ भन्ने तरिकाले बुझ्नु पऱ्यो। यो सक्नुहुन्छ कि भन्दा एकचोटि सक्नुहुन्छ भने एकचोटि लाइक पठाउनु त, यो कसले ट्राई गर्नुहुन्छ?
फरेन्द्र सरले सक्छु भन्नुभएको छ। युज प्याराम्स युज गर्नुपर्छ। यसको लागि म तपाईँलाई रिफरेन्स यहाँ एक दुईवटा कोड दिन्छु, सकेर तपाईँले ग्रुपमा सबमिट गर्दा भयो ल। तपाईँले ग्रुपमा कोड सबमिट गर्दा नि भयो, स्क्रिनसट सबमिट गर्दा नि भयो, नभए गिटहबको लिङ्क सबमिट गर्दा पनि भयो है त। त्यो छ कि छैन एकचोटि हेरौँ कहीँ गरेको। यो तरिकाबाट गर्दा भयो। जस्तो फर्स्टमा त आइडी के छ त्यो लिने, नेक्स्ट भनेको एपिआईलाई दिने यसरी। एकचोटि यो तरिका हेर्नु, यो गरिरहनु परेन डिलिटको, यति मात्र हो तपाईँले गर्ने। एकचोटि यो ट्राई गर्नु होइन, ट्राई चाहिँ गर्नु, भएन भने म छँदैछु है त। म यो ग्रुपमा पनि हालिदिइराख्छु। तपाईँले अब यसरी बुझ्नु पऱ्यो क्या। अबदेखि जस्तो मैले मानौँ यहाँ मेरै रिपोमा गएँ भने पनि मैले यहाँ क्लिक गर्दा के भएको छ भन्दाखेरि यो फ्रन्ट इन्डले ब्याक इन्डबाट रिपोजिटरीहरू जम्मै फेच गरिरहेछ। अब रिपोजिटरीहरू जम्मै फेच गरेर यहाँनिर डिस्प्ले लुप गरेर देखाइदिइरहेछ क्या यसरी म्याप लाएर। तपाईँले यो तरिकाबाट चाहिँ भिजुअलाइज यदि गर्नुभयो भने कोडिङ लास्टै छिटो सिकिन्छ है त। तपाईँले जहाँनिर जता जाँदै हुन्छ जम्मै भिजुअलाइजेसन कनेक्ट गर्न खोज्नु पऱ्यो, मजाले सकिन्छ भन्नुभएको छ, त्यो ट्राई गर्नु है। म ग्रुपमा पनि हालिदिन्छु यो रिपो। अनि यो बुक एकचोटि पढ्नु यदि फ्री हुनुहुन्छ भने, लाइक मलाई सायद प्रज्वल सरले होला मसँग बुक माग्दै हुनुहुन्थ्यो मनिस्ट्याकको, म त्यो एकचोटि हेरेर भन्छु तपाईँलाई होइन। बट तपाईँ as a back end developer, like प्रायः डेभलपर भनेको डेभलपिङ गर्नेतिर जान्छ, सेक्युरिटीको कुराहरूलाई त्यति साह्रो इन्ट्रेस्ट हुँदैन है त। बट तपाईँलाई एज एकदम खतरा ब्याक इन्ड डेभलपर हुनु छ भने सेक्युरिटीको कुराहरू पनि निकै इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर यो बुक एकचोटि पढ्नु एकदम राम्रो बुक छ, मेरो चाहिँ फेभरेटै बुक भनौँ होइन, ह्याकिङमा एकदम खतरा छ है त यो बुक चाहिँ। यो बुकमा के सिकाएको छ भन्दाखेरि तपाईँको एपिआई स्पेसली तपाईँको जस्तो यो रेस्टफुल र ग्राफक्युएल कसरी ह्याक गर्ने, अनि तपाईँको जुन यो मङ्गोडिबी भन्ने कुरा छ, लाइक प्रायःले सुन्नु युज गर्नुभएको होला, बट हामीले यो कोर्समा गरेनौँ। मङ्गोडिबी जस्तो हामीले एसक्युएल इन्जेक्सन भन्ने त सुनेको छ नि त होइन, एसक्युएल क्वेरी एट्याक गर्ने। यो बुकमा उसले मङ्गो इन्जेक्सन पनि गरेको छ, लाइक त्यो कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि यहाँ सिकाएको छ है। तपाईँले यो बुक पढ्नुभयो भने अहिले हामीले बनाएको यो एपिआईहरूमा के के फल्टहरू छ, लुपहोल के के छ, जम्मै कुरा थाहा पाइन्छ है त। अनि त्यत्रो ठुलो बुक पनि छैन, एकचोटि मजाले पढ्नुभयो भने अलिअलि गर्दै एकैछिनमा सकिन्छ है त। यो बुक पढ्नु। अरू त भनेको जस्तो ब्याक इन्ड डेभलपरले पढ्नुपर्ने बुक यो हो। अब यो bug bounty boot camp black hat Python भनेको यो चाहिँ तपाईँको उसको बुक हो। तपाईँलाई यदि बग बाउन्टीतिर वेब पेन टेस्टिङतिर जानु छ भने त्यसको लागि पढ्नु। यो पनि मैले पढेको थिएँ धेरै अगाडि, ब्ल्याक ह्याट पाइथन भन्ने। यो बुक पनि राम्रो छ एज अ पाइथनमा करियर कोही जान खोज्दै हुनुहुन्छ भने। बट यो बुकमा चाहिँ के सिकाएको छ भन्दाखेरि पाइथनबाट चाहिँ ह्याकिङ, डेभलपिङ होइन, पाइथनबाट ह्याकिङ कसरी गर्ने त, पाइथनबाट टुल्सहरू कसरी बनाउने, जस्तो नेट क्याट टुलहरू कसरी बनाउने, तपाईँले स्निपिङ टुलहरू कसरी बनाउने, ट्रोजन भाइरसहरू कसरी बनाउने पाइथन युज गरेर, की लगरहरू कसरी बनाउने, त्यो कुरा सिकाएको छ। बुक चाहिँ एकदम राम्रो छ, फुल्ली प्र्याक्टिकल बुक छ यो। बट तपाईँलाई सेक्युरिटीतिर जानु छ भने मात्रै यो पढ्नु हो कि त। त्यो बुक सायद मैले उहिले अगाडि पढेको छ, एकचोटि यहाँ हेरौँ ल, पाइथन हेरौँ छ कि छैन है त। यहाँ देखाए होइन, ऊ चाहिँ होला। यो बुक पढेर मैले लाइक यो बनाएको छ है त, धेरै टुल्सहरू बनाएको छ। तपाईँलाई त्यो बुकमा यही कुरा सिकाएको छ है त, लाइक स्निपिङ टुलहरू कसरी बनाउने अनि भन्नाले नेटवर्कमा जुन प्याकेट ट्रान्सफर हुन्छ प्याकेटहरू कसरी स्निप गर्ने, नेटवर्किङ टुल बेसिक तपाईँलाई जस्तो मानौँ यो डिभाइसबाट अर्को डिभाइसमा केही फाइल सेयरिङ गर्नुपर्ने छ वाइफाई बिनै भन्ने कसरी गर्ने, कनेक्सन कसरी गर्ने, त्यो कुराहरू पनि त्यहाँ सिकाएको छ। नेट क्याटको बारेमा चाहिँ टिसिपी क्लाइन्ट सर्भर यो कुराहरू चाहिँ एकचोटि त्यो बुक हेर्नु होइन, यदि सेक्युरिटीमा जानु छ भने मात्रै हेर्नु, नभए As a back end developer जानु छ भने चाहिँ तपाईँले यो ह्याकिङ एपिआई चाहिँ एकचोटि हेर्नु है त, तपाईँलाई धेरै कुरा क्लियर हुन्छ है त। यो चाहिँ किताबशाला रन भएन भन्नुभएको छ, किताबशाला यहाँ छ है, एकचोटि हेरौँ। सो यो कुराहरू चाहिँ एकचोटि त्यो ट्राई गरेर आउनु अघि भनेको कुरा, अनि बाँकी कुरा हामी भोलि हेर्नुपर्छ। केही क्वेरिजहरू छ भने सोद्धा भयो। हाम्रो अमित सरले ट्राई नै गरिसक्नुभयो। अब अरूले चाहिँ फेरि अमित सरले ट्राई गर्नुभयो म गर्दिनँ भन्ने होइन है त, आफूले एकचोटि कोड गरेर ट्राई गर्नु, प्र्याक्टिस गर्नु, बुझ्नु कोडले के गर्यो होइन, गर्नु चाहिँ गर्नु है त आफै। बन र डिनो कस्तो छ भन्नुभएको छ रोहन सरले। लाइक त्यो मार्केटको हाइप छ बट स्टेबिलिटी चाहिँ छैन है। As a job career, as a professional वेमा हेर्ने हो भने तपाईँको त्यो हाइपको फेजमै छ। लाइक त्यो बेला बन भन्ने पनि एकदम हाइप थियो, अनि मैले बनमा एउटा आर्टिकल पनि लेख्न चाहिँ लेखेको थिएँ होइन, बन मिडियम हेर होइन, Bun medium what is Bun भन्ने आउँदैन मेरो आर्टिकल, यहाँ आउँदो रहेछ। सो बन भनेको एकचोटि यो हेर्दा भयो। त्यो बेला हाइपमा थियो होइन, जस्तो बन किन चाहियो, एकदम डिटेल आर्टिकल लेखेको छ मैले, एकचोटि यो हेर्नु ल। सर मेरोमा नोडमोनमा न इरर आइरहेको छ, एकचोटि सर एकचोटि स्क्रिन सेयर गर्नु ल, एकचोटि हेरौँ न। जस्तै बनमा डट एनबीहरू एकदम अटोमेटिकली लोडेड हुने कुराहरू फाइदा लाइक धेरै छ है त, बट मार्केट स्टेबिलिटी चाहिँ अलिक छैन यसमा। सञ्जु सरले एकचोटि स्क्रिन सेयर गर्दा हुन्छ ल सर, एकचोटि गर्नु न। सो उहाँको इरर ट्र्याक गरिदिउँ ल एकचोटि, कसले ट्र्याक गर्नुहुन्छ हेरौँ। इरर एकदम मजा आउँछ है त इररहरू हेर्न चाहिँ, यदि नयाँ इरर छ भने चाहिँ मजा आउँछ। सरको के छ नोडमोन के भन्नु त्यहाँनिर प्याकेजेसन छैन भन्दैछ। तपाईँको सर्भर भन्ने फोल्डरमा जानु पऱ्यो, सिडी सर्भर गर्नु पऱ्यो। तपाईँको एनपिएम स्टार्ट हान्न प्याकेजेसन चाहिन्छ। सरको प्रोजेक्ट रन भयो। अब एकचोटि हेरौँ ल यहाँ के छ problem. Clean exit nodemon crash भयो। तपाईँको के छ सर्भर.ts डाइरेक्ट नोडमोनबाट गर्नुभएको रहेछ। एकचोटि उयो ट्राई गरौँ त sir, like node minus minus watch फेरि मिल्दैन, ठिक छ। तपाईँको त्यो किन क्र्यास भयो त? ठिक छ, एकचोटि के गर्नु भन्दा नि सर, सुरुमा त यो रन भयो, लास्टमा गएर क्र्यास भयो। एकचोटि सर त्यो डाइरेक्ट नोडबाट गर्नु त, node minus minus watch server.ts सायद लिन त लिँदैन होला, नोडमोन युज नगरिकन। अहिलेको त्यो नयाँ नोडको भर्जनमा चाहिँ टाइप स्क्रिप्ट लिन्छ भन्ने छ, त्यसको लागि त्यो फ्ल्याग हाल्नुपर्छ। म तपाईँलाई त्यो फ्ल्याग पठाउँछु ल। तपाईँको नोडको भर्जन कति छ एकचोटि हेर्नु त।
एकचोटि तपाईँको भर्जन 23 चाहिन्छ जस्तो छ। एकचोटि नोड server.ts हान्नु त, भर्जन 23मा लानु पऱ्यो जस्तो छ। तपाईँले भर्जन एउटा तरिका भनेको त भर्जन अपडेट गर्नु पऱ्यो। अब तपाईँको अगाडिको तरिकाबाट पनि रन त भइरहेको थियो, स्टार्ट भइरहेको थियो, किन एक्जिट भयो भन्ने कुरा हो। एकचोटि अघिकै तरिकाबाट फेरि गर्नु त, अगाडिकै तरिकाबाट, तपाईँको त्यो नोडमोनको तरिकाबाट। सो डेटाबेस पनि कनेक्टेड भयो, अब त्यहाँ एक्जिट हुन्छ। एकचोटि सर त्यो server.ts भन्ने फाइल हेरौँ त। एकचोटि सर एपिआई कल गर्नु त, केही पोस्टम्यानमा गएर के भन्छ यो अटोमेटिकली के यहाँ एकचोटि हेर्नु त, not cannot connect भन्छ होला, ब्याकी नै स्टार्ट छैन जस्तो दिन्छ क्या हो। अनि 404 भनेपछि राउट भेटेन, रनिङ छ त्यसो भए। नभए यदि प्रोजेक्टै रनिङ थिएन भने त्यो पोर्ट नम्बरमा तपाईँको could not connect to local host भनेर इरर फाल्थ्यो। 404 फाल्नु भन्नुको मिनिङ त तपाईँको राउटमा प्रब्लम भयो। एकचोटि हेर्नु त API/auth, एकचोटि पोस्टम्यानमा गएर फेरि हिट हान्नु त, API/auth पनि हान्नु पऱ्यो। के भनौँ 404 तपाईँको पोस्ट मेथड होला नि त, पोस्ट API/auth register. तपाईँको स्टिल त्यहाँ के भयो हेर्नु त, एपिआई मिलेन जस्तो छ। एकचोटि युजर राउटमा जानु, एकचोटि सिम्पली उ गरिदिनु न, नभए एकचोटि उसमा जाँदा सर त्यो app.tsमा एउटा सिम्पल गेट रिक्वेस्टवाला एपिआई लेख्नु त, app.get slash भनेर त्यहाँनिर डाइरेक्ट app.get अनि स्ल्यास अनि फङ्सनमा res.send hello world something केही लेख्दा भयो। रिक्वेस्ट रेस्पोन्स, तपाईँले माथि रिक्वेस्ट कमा रेस्पोन्स पनि लेख्नु पऱ्यो ल। सरको के छ एकचोटि अब एपिआई स्ल्यासमा हिट हान्नु त, त्यो छोडिदिनु होइन, डाइरेक्ट पोस्टम्यानमा गएर केही आएन 404 भनौँ, सेन्ड गर्नु त एकचोटि। क्लिन एक्जिट भन्दैछ, बट तपाईँको यदि कनेक्टै नभएको भए त अर्कै आउँथ्यो, कनेक्सन रिफ्युज भन्ने आउँथ्यो इरर्स जस्तो लाग्यो। एकचोटि सर थन्डर क्लाइन्टबाट ऊ हान्नु त एकचोटि भिएस कोड एक्सटेन्सन, तपाईँको त्यो लास्टको त्यो कमा पनि त्यो कट हान्नु ल, त्यहाँ कमा रहेछ पोर्ट 3000 कमा। अब ट्राई गर्नु त, त्यो कमा हटाउनु अनि सर्भर रिस्टार्ट गर्नु फेरि। के छ, पोर्ट 3000 छ। एकचोटि थन्डर क्लाइन्टबाट ट्राई गर्नु त। थन्डर क्लाइन्टबाट के भन्नु, अब 300 स्ल्यास भयो, त्यहाँ 3000 गरिदिनु त। त्यही त मैले पनि नबुझेको यहाँ। तपाईँ एकचोटि सर प्रोजेक्ट फेरि स्टार्ट गर्नु त, ए त्यो कन्ट्रोल सी गरेर कट हान्नु। अब तपाईँको एकचोटि सर्भर.टिएसमा जानु त, त्यहाँ पोर्ट कति आइरहेछ। एकचोटि स्टार्ट हान्नु। अनि अब तपाईँको त्यो कन्सोल डट लग पोर्ट गर्नु ल, पोर्ट त 3000 आइरहेछ जस्तो लाग्यो, तल 3000 आइरहेछ। अब हुन्छ कि एकचोटि फेरि सेन्ड हान्नु त पोस्टम्यानबाट। 404 फालिरहेछ। यस्तो गर्नु सर, एकचोटि तपाईँको यता पनि स्टार्ट छ कि क्या? अब सेन्ड हान्नु त। अघिको स्टार्ट हुँदाखेरि चाहिँ किन अर्कै फाल्यो? यसलाई के गरौँ, एकचोटि पोर्ट चेन्ज गर्नु त सर, एकचोटि अर्को 4000 राख्नु त पोर्ट। नै सर, त्यो 5को रेन्जमा नराख्नु ल, त्यो 5को रेन्ज प्रायः लिँदैन। एकचोटि अब 4000 ट्राई गर्नु। कनेक्सन रिफ्युज भन्दैछ। एकचोटि ब्राउजरमा गएर खोल्नु त सर, लोकल होस्ट 4000 भनेर। त्यो पोर्टमा एलोकेसन भइरहेको छैन भनेपछि तपाईँको प्रोजेक्ट स्टप छ अहिले। अघि चाहिँ कसरी प्रोजेक्ट 404 फाल्यो फेरि? यो के भइरहेछ एकचोटि हेर्नुपर्छ। एकचोटि तपाईँको त्यो config.ts जानु त सर। सर तपाईँको त्यो किन पोर्ट 3000 नै आइरहेछ त्यहाँ? Server has started at port 3000 आयो त। हामीले अघि के 4000 चेन्ज गरेको होइन र? तपाईँको त्यो लिइरहेको छैन। एकचोटि कन्फिगमा जानु, process.env. एकचोटि त console.log port गर्नु त सर, उसमा गएर server.ts गएर त्यहाँ लाइन नम्बर 6 र 7 को बिचमा ती गर्दा नि भयो। 4000 आएको छ अहिले, 4000 लियो। ब्राउजरमा अझै केही देखाएन है। एकचोटि रिफ्रेस हान्नु त। अब आयो। अब पोस्टम्यानबाट हिट हान्नु त। अब भयो। एकचोटि पोर्ट सर फेरि 3000मा लानु त के हुन्छ? एकचोटि 3000मा लानु त, हेरौँ फेरि। तपाईँको त्यो मजाले रिस्टार्ट नभएको जस्तो लाग्यो त्यो टर्मिनल। अब हेर्नु त 4000 लिइरहेछ त्यो। फेरि एन नोड त्यो npm start हान्नु।
भोलि अब 3000मा लगेर हिट हान्नु त, 3000 हो। ठिक छ, अघि रिफ्रेस नभएको हो कि मजाले। User route post slash register get भयो तपाईँको। अब भयो। त्यो त अर्कै इरर हो, तपाईँको बडीमा केही डेटा गएन नि त जेसनमा, त्यही भएर हो पोस्टम्यानबाट। ठिक छ सर, त्यो भयो जस्तो छ। त्यही मजाले त्यो सिङ्क नभएको, अपडेट नभएको जस्तो लाग्यो मलाई चाहिँ। त्यो सायद त्यो टिएससी नोडको इस्यु हो कि। अब जाँदा हुन्छ है त, क्लास सक्यो हाम्रो। हार्डकोर ठिक छ, त्यो पनि हो। अच्छा ठिक छ, कसैको केही क्वेरिजहरू छ भने सोद्धा हुन्छ है। सर अथेन्टिकेसन गर्दा युजरको इन्फो लोकल स्टोरेजमा राख्दा ठिक हुन्छ कि हरेक रिफ्रेस गर्दा फेच गर्दा ठिक हुन्छ? लोकल स्टोरेजमा राख्यो भने कोही अर्को मान्छे आएर तपाईँको सिस्टम खोलेर हेऱ्यो भने उसले थाहा पाइदिन्छ। तपाईँको उसको केस थाहा छ कि छैन तपाईँलाई? नेटफ्लिक्स तपाईँले साथीको एकाउन्ट तपाईँकोमा लगइन गर्नु पऱ्यो भने उसको कुकी तपाईँकोमा आएर पेस्ट गर्नुभयो भने साथीको एकाउन्ट चाहिँ तपाईँको डिभाइसमा लगइन हुन्छ नि त होइन? त्यही भएर लोकल स्टोरेजमा भन्दा पनि त्यसलाई त तपाईँले स्टेट म्यानेजमेन्टमै पर्सिस्ट गर्न मिल्छ। तपाईँले त्यो रिडक्सहरू युज गर्नुभएको छ भने तपाईँले तिनीहरू भित्रै भित्रै नै पर्सिस्ट गर्न मिल्छ, राख्न मिल्छ त्यो है। नभए लोकल स्टोरेजमै राख्ने हो भने पनि तपाईँले त्यसलाई इन्क्रिप्ट गरेर लगभग राख्नु है, प्लेनमा राख्नुभन्दा पनि। सर आज बिहानदेखि टाउको दुखिरहेको थियो, एकजना सरलाई कलमा सोधेको पनि थियो, त्यो सरले फिक्स गर्न सक्नु भएको थिएन। के त्यत्रो ठुलो इस्यु त हो जस्तो लागेन। तपाईँले मलाई बिहान पनि म्यासेज गर्नुभएको थियो, बिहान चाहिँ म पनि एउटा काममा यहाँ अड्किरहेको थिएँ, त्यही भएर बेलुका हेरौँ भनेको थिएँ मैले। रिडक्स र आरटिके क्वेरी गर्दा के गर्नुपर्छ सर? कस्तो के गर्नुपर्छ भन्नाले कस्तो, तपाईँले त्यो इन्स्टलेसन सेटअप गर्नु पऱ्यो। रिडक्स तपाईँको स्टोर भयो, आरटिके क्वेरी भनेकै तपाईँले फेचिङको लागि अघि जुन हामीले गरियो त्यही तरिका तपाईँले फेचिङको लागि क्यासहरू गर्न मिल्यो। त्यो त्यस्तो गाह्रो छैन। पछि हामी रिडक्स टुलकिट भन्ने हेर्छौँ, त्यसमा तपाईँले कभरअप गरिहाल्छौँ। हामी त तपाईँलाई अहिले नै हेर्न मन लागेको छ भने त्यो कुरा चाहिँ यी छँदैछ। तपाईँको हाम्रोमा त्यो रिसोर्सको कमी छैन होइन, यदि सिक्न मन छ, हेर्न मन छ भने। स्टेट म्यानेजमेन्टको पनि त्यो उ गरेको छ, लाइभ स्ट्रिम गरेको थियो, त्यहाँ छ जम्मै सिकाएको। लाइक रिडक्सभित्रबाट कसरी एपिआई कलहरू गर्ने एभ्री कुरा छ है त। रिडक्स अरे रिडक्स टुल किटबाट है त। कन्टेक्स्ट एपिआई त सजिलो त सजिलो, but as a long term हेर्ने हो भने, ठुलो प्रोजेक्ट हेर्ने हो भने कन्टेक्स्ट एपिआई पनि त्यत्रो बेनिफिसियल हुन्न है त। तपाईँले कुनै टाइममा गएर रिडक्स टुल किटतिर रिडक्सतिर स्विच गर्नै पर्ने केस आउँछ। अथेन्टिकेसनको केसमा स्लाइसहरू बनाइबस्नुपर्छ। स्लाइसहरू बनाउनु पऱ्यो। तपाईँले स्टोरभित्र स्लाइस बनाउने अनि एपिआई कलहरू गर्नु पऱ्यो भने एसिन्क्रोनस थङ भन्ने छ रिडक्स टुल किटले दिएको, त्यो थङ्सहरू युज गर्न मिल्यो। अनि थङ्सबाट डेटाहरू फेच गरेर त्यही स्लाइसमा लाइक कतैपट्टि राख्दा भयो तिनीहरू। रियाक्ट क्वेरीमा धेरै सजिलो हुन्छ। माइक अन गरिदिने एउटा डाउट छ।
सोध्नु न है, माइक अन गरिदिएको छ
सर त्यो के भन्छ हजुरको कोड लानु त होम पेजमा।
मेरो।
हजुर हजुर, यहाँ त्यो के भन्छ कन्स्ट पेज भन्ने जुन फङ्सन छ त्यसले अनि त्यो युज इफेक्टले यो भनेको उता इन्टिग्रेट गर होइन यो ब्याकइन्डसँग, त्यो ठिक छ। त्यस पछाडि तपाईँले माथिपट्टि जुन आज लाउनु भयो यो युज स्टेट त्यो कन्स्ट बुक्स अनि सेट बुक्स गरेर गर्नु जुन गर्नु भने छ सुन्दै हुनुहुन्छ।
कुन यो भन्नुभयो?
अनि त्यो भइसक्यो, त्यो लगभग ठिकै छ, त्यो मैले त्यो बुझिसकेँ। त्यो माथिको चाहिँ जुन त्यो युज स्टेट लगाउनु भने हो
यो कुन यो बुझ्नु भएन?
त्यसले चाहिँ ठ्याक्क कसरी त्यो उतापट्टि ब्याकइन्डको उसलाई चिनिरहेको छ त्यो अघि भन्नु पनि भयो होला कि म झुकेँ कि बुझिनँ कि।
ठिक छ ठिक छ, म भनिदिइहाल्छु। यहाँ हेरौँ ल जम्मैजनाले। जस्तो यो ब्याकइन्डको लागि चिनिरहेछ भन्दा पनि यो यस्तो हो, तपाईँको भाडा बनाएको हामीले इनिसियली भाडा इम्टी भाडा छ होइन, ब्याकइन्डबाट यहाँ रेस्पोन्स आयो, सुरुमा त यो फङ्सन ट्रिगर भयो, रेस्पोन्स आयो नि त यहाँनिर होइन।
हजुर हजुर, एमटी छ।
त्यो रेस्पोन्सलाई चाहिँ लगेर हामीले माथिको भाडामा हालेको, यहाँनिर भरिदिएको मात्र हो।
आयो आयो।
जस्तो यस्तो हो, यो गरे जस्तो हो।
यस्तो त जाभा स्क्रिप्टमा गरेको थिएँ, त्यसरी बुझ्थेँ हो यो चाहिँ के भयो भनेर नि।
ए तपाईँको आएको डेटालाई यहाँ हालेको हो।
कसरी यो कुन कुन हो त्यो कसरी गइरहेछ त्यो टेक्नोलोजी नै त्यो भेट्नै सकिनँ, अघिदेखि त्यो बुझ्न खोजिरहेको छु कि त्यो के भयो
ए तपाईँले जस्तो यो भाडामा केही कुरा हाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो भने चाहिँ यो युज गरिन्छ।
यसले त्यहाँ तल कसरी तानिरहेछ हो त्यो चाहिँ त्यो मैले त्यसको थिमै बुझिनँ कि यसको यो चाहिँ खास चाहिँ।
यहाँ भयो। ए तपाईँको जस्तो यो जुन ब्याकइन्डबाट डेटा आयो होइन, यहाँनिर यहाँ होल्ड भयो, यो यहाँबाट तान्नु पऱ्यो भने यो यसरी तानियो, यो बुझ्नुभयो?
त्यसले त ब्याकइन्ड तानो। हजुर हजुर ठिक छ, त्यो हिजो नै गराउनु अस्ति गराउनु भएको थियो। हजुर हजुर, यो अस्ति थिएन, आज भर्नुभएको थियो हजुरले यो।
अब यतिमा डेटा आएको छ।
ए अच्छा अच्छा अच्छा, यहाँ सेट बुक्स यहाँ हाल्नुभएको रहेछ नि त। अच्छा अच्छा अच्छा, ल ठिक छ, यो यादै गरिनँ थिएँ मैले त।
ए
सेट बुक्स, अच्छा अच्छा, त्यो माथिकै त्यसबाट आयो नि त है, माथिबाट आयो अनि त्यहाँ गएर जोइन हुने भयो है। ओके ओके, ल ठिक छ।
ठिक छ।
अनि यहाँ चाहिँ यहाँ हेरेको रहेछ यो तपाईँले यहाँ सेट बुक्स हालेको हो त्यो चाहिँ। अच्छा ल, त्यो माथि गयो जोइन भयो, ल ठिक छ।
ए ठिक छ, मैले भनिदिइहालेँ ल अरूलाई पनि।
ओके ओके,
यो बुक यहाँ हालेको छ, यहाँबाट अनि तानेर यहाँ देखाएको हो।
ठिक छ। त्यो लुप गरेको त ठिक छ, त्यो बुझेँ, त्यो लुप त गर्नै पऱ्यो किन। अनि यो दुई थोक सरले अब गराउनुहुन्छ होला सायद होला, इमेज हाल्ने र अर्को सफ्ट डिलिट कि
हजुर त्यो गर्छौँ हामी, त्यो त त्यो बिना त प्रोजेक्टकै हाम्रो प्रोजेक्टभरि इमेजै इमेज हुन्छ।
गराउनुहुन्छ होला त्यो। त्यही त, किनभने हामीलाई त त्यो के अरे डिलिट हार्ड डिलिट गरिदियो भने त गयो नि त, त्यो के भन्छ हाम्रो इन्फर्मेसनै उड्यो नि त होइन। त्यसलाई सायद सफ्ट डिलिट पछाडि गराउनुहुन्छ, पछि गराउनुहुन्छ होला।
त्यही हो। तपाईँले त्यसको लागि चाहिँ एकदम इजी छ, त्यस्तो केही गर्नु पर्दैन। सब डिलिट गर्न जस्तो यहाँनिर गएर एउटा के थप्ने भन्दाखेरि जस्तो मानौँ is deleted केही भनौँ, यहाँनिर टाइप मानौँ अहिलेको लागि
फल्स त्यस्तो के
केही लाइक स्ट्रिङै मान्दा नि भयो, जे मान्दा नि भयो होइन। बाई डिफल्ट चाहिँ मानौँ डिफल्ट भ्यालु के छ भन्दाखेरि is deleted false छ। तपाईँले जस्ट के गर्नु पऱ्यो भन्दाखेरि पछि डिलिट हुँदाखेरि जस्तो अस्ति हामीले यहाँनिर गएर कहाँ छ हाम्रो डाइरेक्ट गएर डिस्ट्रोय गरेको छ नि त, यहाँ यो नगरेर के गर्ने भन्दाखेरि बुक्सभित्रको तपाईँले चाहिँ यसको स्ट्याटसलाई ट्रु पारिदिने, त्यति मात्र हो।
यो कन्ट्रोलर्समा होला। त्यो एपिआई हेर्न पनि त्यस्तै गर्न मिल्छ, हेर्न मिल्छ त्यो त्यसरी गर्न सर ब्याकइन्डमा गरे जस्तै।
एपिआईहरूमा भन्नुभयो।
हजुर, एपिआईमा हामी गर्छौँ नि डिलिट गरेर अनि त्यो देखाउँछ नि, हो त्यसरी त्यहाँ पनि गर्न मिल्छ।
यो यहाँनिर गरेपछि तपाईँको यो एपिआईलाई गरेर मिल्यो त्यो त फ्रन्ट इन्डबाट।
उता पोस्टम्यानमा तान्छ नि, हो त्यहाँ डिलिट भइसकेपछि देखाउँदैन नि, हो त्यो पोस्टम्यानमा पनि त्यहाँ झुक्याउन मिल्छ।
ए त्यो डिलिट भएपछि त्यो लुकाउन भन्नुभएको, लुकाउनको लागि त तपाईँले यहाँ फाइन्ड गर्दाखेरि यस्तो गरिदिँदा भयो।
हजुर, त्यो त्यहाँ पनि
त्यो कुराहरू फाइन्ड गर्ने जसको चाहिँ लाइक यस्तो गर्दा भयो।
ए, अझै यहाँनिर एमेन्ड गर्नुपर्ने रहेछ, थप्नुपर्ने रहेछ कोडहरू है।
हजुर अब डिलिट भएकोहरूको देखाउँदैन, यसरी गर्दा भयो।
ठिक छ, ठिक छ। होइन, यो सरले गराउनु भएको लगभग लगभग कोडहरू त सबै त्यहाँ इरोरहरू पनि क्याच गर्न सकिरहेको छु कि, अब त्यहाँ थोरै अपडेट हुनु खोजेको मात्रै थिएँ। अच्छा, ठिकै छ, यो भोलि सरले दिनुभएको टास्कमा गर्छु नि त्यो।
ए
हस् हस्, thank you.
ल ठिक छ,
सर, मेरो एउटा सानो प्रब्लम सेयर गरौँ।
हुन्छ गर्नु न।
यहाँ स्क्रिन सेयर भयो है सर?
हजुर हजुर।
यस्तो छ क्या सर, कोडमा लेखेको कुरा चाहिँ यतापट्टिबाट होम ट्यागमा यसो गर्दाखेरि स्ल्यास गरेर होइन, अनि अबाउट पेजहरूमा यसरी गर्दा पेज डिस्प्ले भइरहेको छैन क्या।
अब तपाईँको अब यो जब तपाईँको सेतो आउँछ नि यो स्क्रिनमा, तपाईँले बुझ्नुभयो केही इरर भयो।
हजुर।
अनि अब के इरर भयो भनेर हेर्न चाहिँ तपाईँले इन्सपेक्ट गर्नु त सर एकचोटि, त्यहाँ ब्राउजरमा गएर इन्सपेक्ट, ब्राउजरमै त्यतिनेरि गुगल क्रोममै राइट क्लिक गर्नु, अनि इन्सपेक्टमा जानु लास्टमा, अनि त्यहाँ कन्सोल भन्नेमा जानु र कन्सोलमा इरर आउँछ। कन्सोल भन्ने तपाईँको त्यो त हाइड भयो जस्तो छ, त्यो प्लस भन्नेमा क्लिक गर्नु त त्यहाँ आउँछ, कन्सोल भन्ने आएको छ। त्यहाँ माथिपट्टि भनेको छ एउटा इरर रातो आइरहेछ, use routes may be use only in the context of router component केही भनिरहेछ। तपाईँको त्यो एप.जेएसमा मिस्टेक भयो जस्तो छ। एकचोटि सर एप.जेएसमा जानु त, त्यहाँ तपाईँको राउटिङसँग सम्बन्धित केही प्रब्लम आयो जस्तो छ त्यहाँनिर। ब्राउजर राउटरको बी क्यापिटल हुन्छ सर, त्यही भएर हो। हेर्नु त,
ए बी एकछिन है त, माथि मैले के सेट गरेको थिएँ त? बी,
बी क्यापिटलै छ।
ए बी क्यापिटल, ए ल ल ल, thank you, यति केही लागेको रहेछ।
त्यही एकचोटि ट्राई गर्नु त सर, हुन्छ कि हुन्न त्यो?
ल, म एकचोटि कोसिस गरिहेरौँ है त। ठ्याक्कै बी स्मल भयो रहेछ। यसलाई फेरि रिस्टार्ट गर्नुपर्छ कि सेभ गरेकै भयो?
हजुर सेभ गर्ने बित्तिकै हुन्छ। अब आयो जस्तो छ,
आयो जस्तै लाग्यो।
त्यो क्रस गर्दा हुन्छ।
एकपल्ट होम पेजमा जाउँ, इन्टर गरौँ, अबाउट होम पेज, ठ्याक्कै आयो जस्तो लाग्यो ल।
ठिक छ,
अब हुन्छ हुन्छ, thank you sir, यति नै हो, मैले यति समस्या गरिरहेको थिएँ।
हुन्छ हुन्छ सर।
हस् सर।
ठिक छ, अरू कसैको केही क्वेरिजहरू छ भने सोधौँ है। ठिक छ, केही भन्दै हुनुहुन्थ्यो कसैले, एकचोटि फेरि भनिदिनु न है। ठिक छ, पगिरिज्यू छ, केही सोध्दै हुनुहुन्थ्यो भने सोधिदिनु ल, म ठ्याक्कै यहाँ बाहिर पुगेर आइहालेँ कि कोही बोल्नुभयो जस्तो लाग्यो हो कि होइन? हुक्स कन्सेप्ट ठिक छ, यो कुराहरू छ। एकचोटि सर डिबी के भन्नुभएको छ, db.sqlite sync alter first then like सरले के यो नबुझ्नु भएको हो कि के छ? यो पार्ट भनेको जस्तो तपाईँले यदि लाराबेलहरू ज्याङ्गोहरू हेर्नुभएको छ भने माइग्रेसन गरिन्छ नि त्यहाँनिर, PHP artisan migrate run migrate, त्यही कुराहरू हो। तपाईँले आफ्नो कोडमा भएको स्पेसल्ली ब्याकइन्डमा डेटाबेससँग सम्बन्धित कुनै टेबलमा केही चेन्जेसहरू आयो भने त्यो चेन्जेसलाई तपाईँले उता डेटाबेसमा रिफ्लेक्ट गर्नु पऱ्यो र देखाउनु पऱ्यो भने यसरी तपाईँले अल्टर ट्रु भनेर हान्नुपर्छ यहाँनिर। यदि अल्टर फल्स छ भने चाहिँ तपाईँले टेबलहरूको कोडमा जेसुकै चेन्ज हाने पनि तपाईँको डेटाबेसमा त्यो चेन्जेस देखिँदैन। त्यो चेन्जेस देखिनु पऱ्यो। जस्तो तपाईँले कोलम नेमहरू केही चेन्ज गर्नुभयो त्यो देखिनु पऱ्यो भने तपाईँले अल्टर ट्रु हान्नुपर्छ ल। यो तपाईँको चेन्जेस चाहिँ उतापट्टि पुस गरे जस्तो हो डेटाबेसमा। तपाईँले आफ्नो कोड चाहिँ गिटहबमा पुस हान्नुहुन्छ नि त, चेन्जेसहरू git add dot git commit हान्नुभएको छ नि त होइन, हो त्यही git add dot git commit जस्तो हो है त यो चाहिँ। मैले गरेको कोडको लिङ्क यहाँ छ ल, म ब्राउजमै हालिदिन्छु ल, ग्रुपमा पनि हालिदिन्छु। यहीँनिर छ, रिपोजिटरिजमै छ, सुरुकै यही हो है त। सर वर्डप्रेस ह्याकिङको टिप्स दिनु न भन्नुभएको छ। अहिले त वर्डप्रेस पनि लास्टै सेक्योर भइसक्यो। पहिला पहिला चाहिँ लास्टै ह्याक हुन्थ्यो वर्डप्रेसहरू। अब वर्डप्रेस ह्याकिङको के छ भन्दा एउटा वर्डप्रेस एउटा तपाईँको टुलै छ उसमा, तपाईँको ठ्याक्क एउटा टुल छ बक्नु ल, त्यो म यहाँ रिसर्च गर्छु। पहिला चाहिँ थाहा थियो मलाई होइन, यो ह्याकिङ छोडेको लास्टै धेरै भयो। डब्लुबी स्क्यानर के छ एउटा समथिङ, डब्लुबी स्क्यान भन्ने एउटा टुल छ, वर्ल्डकै बेस्ट टुल हो यो चाहिँ वर्डप्रेसको लागि। तपाईँले एकचोटि यो इन्स्टल गर्नु, अनि तपाईँले इन्स्टल गरेपछि उसले तपाईँलाई लिङ्कहरू यहाँ दिनुपर्छ, अनि उसले त्यो लिङ्कमा के के छ लुपोलहरू हाम्रो थाहा पाइदिन्छ है त। अब यो वेबबाटै पनि लिन्छ जस्तो लागेको, बट तपाईँले लोकल इन्स्टल गर्दा एकदम बेस्ट हुन्छ है त। एकचोटि डब्लुबी स्क्यान भन्ने डाउनलोड गर्नु, डब्लुबी स्क्यान एकचोटि हेरौँ गिटहबमा छ कि छैन, ओपन सोर्स हो कि होइन। अच्छा एकचोटि यो गर्नु, जस्तो यो कस्तो हुन्छ भन्दा यहाँ हान्न मिल्यो म्याकमा पनि, तपाईँले आफ्नै ओएसमा पनि हान्न चाहिँ मिल्छ, डकरबाट पनि रन चाहिँ गर्न मिल्यो। एकचोटि हेरौँ, लाइक यसरी तपाईँले युआरएल दिनु पऱ्यो, उसले त्यसमा के के लुप होल छ त्यो फाइन्ड गर्छ है त। त्यो नेटै गयो जस्तो छ त, निकै टाइम चाहिँ लाग्यो लाउन चाहिँ। लाइक त्यसरी यो डब्लुबी स्क्यान चलाउनु ल, निकै बेस्ट छ वर्डप्रेसको लागि बनेको यो चाहिँ।